एउटा कम्पनीको प्राइस एडजस्ट भयो। त्यो बिपिडब्लु भन्ने लिस्टिङ भएको थियो थिएन? भएको थियो है, आइपिओ लिस्टिङ भएको
बिपिडब्लु लिस्टिङ भएको थियो दाइ।
थियो। ए ल, चारवटा कम्पनीको भोलिबाट कारोबार खुल्ने भयो। नेरुडे, मिरमिरे, बिपिडब्लु र सामुदायिक है। यी चार
यो सुन्नु न, यो बिपिडब्लु र सामुदायिकमा स्वाप रेसियो चाहिँ जेरो पोइन्ट कति रे, 1:0.84
त्यो कति थियो अघि मैले भने, अब फेरि
समथिङ ल, समथिङ ल, समथिङ ल थियो ल है। त्यो चाहिँ कुनको चाहिँ अब बिपिडब्लुको हो कि यता सामुदायिकको हो त? प्राइसको हिसाबले सामुदायिक भन्दा बिपिडब्लु अगाडि थियो।
तपाईँसँग दुईवटा मध्ये कुनैको सेयर छ?
छैन।
दुइटैको सेयर छैन, तपाईँलाई किन टाउको दुखायो त फेरि यसरी?
होइन, चाहियो नि त, चाहियो।
भन्नु ज्वरो आएर।
अब यहाँ
अय्या लक्ष्मी दाइ पनि होइन, ठिकै छ।
लिस्टिङ भएपछि प्याट्टा प्याट्टा पाइयो, प्याट्टा हान्न पर्यो।
त्यो सामुदायिकको होला सर, के अरे बिपिडब्लुले चाहिँ थोरै पाउँछ, बुझ्नुभयो नि?
सामुदायिक नै नै, बिपिडब्लुको 1100 समथिङ छ सर, सामुदायिकको 800 समथिङ छ।
हजुर हो, बिपिडब्लु चाहिँ थोरै पायो क्या।
ल
त्यो मूल्यले हुँदैन नि, मूल्यले हुँदैन। एउटा कम्पनीको सेयरको भाउ चाहिँ 900 थियो, एउटाको 2000 थियो,
डिडिएको आधारमा हुन्छ है साथी, डिडिएको आधारमा।
एक बराबर एकमा मर्ज भए होइन, कम्पनीको भाउ चाहिँ 900 र 2000 थियो। त्यस्तो भाउले चाहिँ हुँदैन है, भाउले हुँदैन।
पछि तपाईँको अर्कै एडजस्टमेन्ट प्राइस बेग्लै हुन्छ, क्यापिटलाइजेसन हेरेर गर्छ उसले होइन, त्यो 900 र 1100 हुँदैन, एउटा लेभलमा आउँछ अनि त्यही अनुसार कारोबार हुन्छ होइन, लक्ष्मी दाइले भने जस्तै।
लक्ष्मी दाइले भने चाहिँ कुनको कुरा अरे? त्यही आदर्श र
होइन, 900 र 11मा कारोबार हुन्छ भने होइन, 1100 हुनेले चाहिँ 900 हुनेलाई 80% दियो, कम पर्सेन्ट दियो होला भन्ने अनुमान हो क्या उहाँहरूको। कारोबार त्यसमा हुन्छ भने होइन, कारोबार चाहिँ एडजस्ट प्राइस भएर आइहाल्छ नि।
त्यही त, त्यही भनेको मैले कारोबार।
अन्त बिपिडब्लुले बोनस सोनस केही देखाइन?
सुन्नु, अब 883बाट खुल्ने भयो ल, तपाईँहरू आफै हिसाब गर्नु, 883बाट खुल्छ भोलि।
बिपिडब्लुले
ल
हो, अब 941 छ तपाईँको बिपिडब्लुको है, 1141मा क्लोज भएको रहेछ, 1141मा कति दिएको रहेछ?
भोलिको मूल्य भनेको 883 रुपियाँ 97 पैसा। फेरि नसोध्नु है, मैले भन्ने 883 रुपियाँ 97 पैसा है।
कति रहेछ दाजु स्वाप यसको?
स्वाप
हजुर।
स्वाप त म
यो 3 दिन 3 दिन बढेर खातामा आइपुग्दाखेरि बेच्न भ्याइन्छ?
91 पोइन्ट।
मर्जर गर्दा है, सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको एक बिपिडब्लु मर्जरमा गाभ्ने मर्जर गर्दा 1 बराबर 0.85 के।
हजुर। 85 भनेपछि पर्खिनु है।
100 किताको 85 किता आयो
कति घाटा लाग्यो त।
0.85 इन्टु 1100
ल, 100 किताको 85, 100 किताको 85 किता आयो के।
भनेपछि तपाईँको बिपिडब्लुको 973 रुपियाँ कस्ट परेको छ बिपिडब्लुलाई, जस्तो 973 रुपियाँभन्दा मुनि। अब आज कतिमा खुलायो? 800 कति भन्नुभयो दाजुले, लक्ष्मी दाजुले?
फेरि अघि मैले त्यत्रो तिनपल्ट मूल्य भने फेरि नसोध्नु भनेर। अरे फेरि
जे होस्, जस्तो बिपिडब्लुले 973 नहुन्जेलसम्म उनीहरूलाई लास्ट दिनको जुन कारोबार गरेका छन्, किनेका छन्, तिनीहरूलाई फाइदा हुँदैन भन्न खोजेको मैले, त्यति मात्रै हो।
होइन, यो नेहरू डेको चाहिँ 100 रुपियाँ डब्लुएसिसी देखाइरहेछ। यसलाई बेचियो यदि इनकेस दुई एक दुई सर्किट 20 दिन पछि लाग्छ।
त्यो भोलि चेन्ज भएर आउँछ सर, भोलि चेन्ज भएर आउँछ।
अनि भोलि त चेन्ज भएर लाउँछ कि यसले पाउने सुविधाले गर्दा हामीले मोडिफाई गर्न पाउँछौँ कि पाउँदैनौँ? सुविधा केही राष्ट्र ब्याङ्कले दिएको छ कि छैन यसलाई?
सिद्धि सुविधाहरू सिद्धिसक्यो, तपाईँले जतिमा किने त्यति हाल्नुहोस्। अब नेरुडेको चाहिँ है, नेरुडेको ओपनिङ प्राइस चाहिँ 587 रुपियाँ 86 पैसा।
ए खलास गरेर
यो
बिपिडब्लुले कम पाएको जस्तो छ, बिपिडब्लुले कम 82% भने बिपिडब्लुले पाएको जस्तो छ।
685 हो क्या बिपिडब्लुको 85।
85, त्यही बिपिडब्लुले 85 कम पायो।
सुन्नु, नेरुडेको है, नेरुडेको प्राइस भन्दैछु है म। अब नेरुडे र मिरमिरेको प्राइस चाहिँ 600 भन्दा मुनिबाट सुरु हुने भयो भोलि। भोलिको पहिलो कारोबार ओपनिङ रेन्ज चाहिँ 587 रुपियाँ 86 पैसा, 587 रुपियाँ 86 पैसा है। भोलि खुल्ने भनेको 587 रुपियाँ 86 पैसा। ल फेरि दोहोऱ्याएर आफै बुझ्नु, लेख्नु भित्तामा सेयर छ भने।
यो 800 नपुग्ने जेलसम्म त कसले पो किन्न पाउला र? अब यो बजार अलिकति राम्रो भइदियो भने मलाई पनि 50% नाफा आउने
भोलि चाहिँ सकिने।
अनि यो प्रि ओपन सेसनमै पाइन्छ कि उसमा स्पेसल प्रि ओपन,
दुरेको छ कि क्या जस्तो पो लाग्न थाल्यो त हौ। 521मा किनेर लक गरिदिएको छ। अब हेरौँ।
यो स्पेसल प्रि ओपन सेसनमा पाइन्छ होला होइन बाइसेल गर्न?
त्यही त, मर्जर नभइकन कारोबार चलिरहेको भए यो पनि 800-900 1000 पुर्याउँथे, मान्छेलाई फाइदा हुन्थ्यो। अब माइक्रोको के हुने हो अर्को हप्तादेखि, अब मर्जर भएर क्यापिटल पनि ठुलो भएर आयो, अब के हुन्छ हेरौँ न।
झन् अब यो भोलि सर्किट लाग्छ, यसले गर्दाखेरि अरू माइक्रोलाई पनि तान्छ लक्ष्मी सर, ढुक्क हुनुहोस्।
हो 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 हो
यो हाई क्याप
होइन त?
हो, यो कुरो चाहिँ हो है।
पहिला पनि त्यो मर्जर भएर आएको कम्पनीहरूले गर्दाखेरि माइक्रो ताने हो नि।
हो।
हो हो, भोलि मात्रै होइन, पर्सि पनि सर्किट लाउनुपर्छ, त्यसरी तान्ने हो, 3 दिनै
हो। हो। हो।
तानेको होइन,
जोडेको
हो।
अब यसले तान्ने होइन, धकल्छ यसले धकल्छ,
हो।
होइन, माइक्रो इन्डेक्स यही रह्यो भने तिन सर्किट चाहिँ लाग्छ, तिन सर्किट चाहिँ 2.5देखि 3 सर्किट चाहिँ
यसले धक्लेर 5000 पुऱ्याउँछ।
मैले पनि त्यही हेरेको छु, 3 सर्किट लाग्ला भन्ने हेरेको हो।
लाग्छ।
हो। आरबी सर तपाईँ 5000 किता चाहिँ बाहिर राखिदिनु है आरबी सर, अलिकति तल।
800 भनेको त्यही हो।
त्यो त बाई त पाए त किन्ने हो नि, थप्ने हो के?
राख्नै परेन, यो लागिहाल्छ।
पाउँदै
आरबी सर
तल
पाउँदैन, 2 दिन त पक्कै पाउँदैन होला।
5000 किता तपाईँ राखिदिनु।
तल किन राख्ने, माथि राख्छु नि।
पाउँदैन पाउँदैन।
भोलि त मै राखिदिन्छु ल।
दुई दिन त कुनै हालतमा पनि पाउँदैन, दुई सर्किटमा त पाइन्न। तेस्रो सर्किटमा चाहिँ गएर अलिकति सेल आएर अब त्यसमा 7-8% 5-6% बढ्न पनि सक्छ। के हुन्छ त्यो चाहिँ अब त्यही बेला हेरेला। ओभरअल इन्डेक्स के हुन्छ त्यसले पनि असर पार्छ, मार्केट कस्तो हुन्छ त्यसले पनि असर पार्ला।
अनि
दुई सर्किट चाहिँ मार्केट जस्तै भयो भने लाग्छ,
भोलि पाउनेले त खानेले जित्छ नि।
आरबी सर दुई सर्किट लगाएपछि अब जहाँ जुन दिन करेक्सन आउँछ नि, त्यो करेक्सन आउँदै गएपछि तल आएपछि कहाँ आइपुग्छ त्यहाँनिर 5000 किता तपाईँले राखिदिनु ल।
जितिहाल्छ नि। हुन्छ हुन्छ, परिस्थिति हेरेर के गर्नुपर्छ गर्नु पर्ला।
तल आएपछि जुन दिन करेक्सन आउँछ सर्किट छोडेर करेक्सन आउँदा अघिल्लो दिनको प्राइसभन्दा पनि तल आयो भने अनि रातमा
मसँग छ, मसँग दुइटैको सेयर छ अलरेडी नै छ।
तपाईँसँग नभएको कुनै कुनै छैन जस्तो लाग्यो मलाई।
आरबी सरसँग एक किताब भयो नि हरेक माइक्रो फाइनेन्सको सेयर जस्तो लाग्छ मलाई त।
एक किता त हुँदै हुँदैन,
होइन
तर आर्मी
म त्यो त होइन।
भन्नाले अलिअलि छुटपुट बोनस सोनस सबैको छ जस्तो लाग्यो।
सरसँग चाहिँ धेरै माइक्रो जम्मा गरेर राख्नु भएको छ, धेरै कम्पनी चाहिँ।
होइन, माइक्रोमा मैले बिच पहिला घाटा पनि भएको हो, बिचमा एभरेजिङ गर्दाखेरि अब अहिले मलाई अलिकति राम्रै छ। माइक्रोमा मैले मेजर इन्भेस्टमेन्टमै राखेँ अब माइक्रो मैले पहिल्यैबाट त्यसरी चाहिँ ऊ त्यो वास्ता नगरेको थिइनँ। पछि गएर माइक्रोले चाहिँ माइक्रोमा राम्रै हुन्छ। मैले चाहिँ अब आएर त्यहाँ राजनजीहरूले नि बिचबिचमा माइक्रो यस्तो उस्तो भन्दा नि तिनीहरूलाई मैले हेर्नु भोलि गएर बढ्न थालेपछि माइक्रोले चाहिँ राम्रै हिसाब किताबबाट चल्छ। अहिले हामीले चाहिँ अब जति नेगेटिभ कुरा गरे पनि यो किन्ने मौका हो, नेगेटिभ कुरा गरेर किन्नलाई चाहिँ किन्नेले सस्तामा पाइरहेछन्। नेगेटिभ कुरा धेरै बढाएर नि काम छैन भने एकजना राजनजी आउनुहुन्थ्यो नि, उहाँसँग नि मैले कुरा गरेको थिएँ नि त यो विषयमा।
इटलीका राजेन्द्रजी कहाँ छन्, बोलाएर ल्याउनु पऱ्यो आरबी सर।
खोइ कहाँ गयो तिनी राजनजी, आउनै छोड्यो अहिले त।
कुन अमेरिकावाला?
होइन होइन, अमेरिकावाला राजनजीले त मैले किनेर हिँडेँ भनेर भने बेपत्तै भयो त हो। कहिलेकाहीँ क्लब हाउसमा देखिन त मिल्ला नि त, कहाँ हरायो तिनी?
त्यो बुढाले माइक्रो फाइनेन्सको किन्दाखेरि चाहिँ मलाई याद छ, एनएमबी एमएफ भन्ने चाहिँ किन्या हो टन्नै, अनि 500देखि 550को बिचमा किनेर गएको हो।
ती बुढाले माल थापे क्या, 1 करोड लगानी गरेर छोडेर हिँडे भनेको थिएँ, बुढाले 2 बनाइसके।
500मा किनेर तिनले बोनस खाएर।
बनाए, त्यो चाहिँ भयो होला, तर भएन कि फाइनेन्स छैन माइक्रो उहाँसँग माइक्रो फाइनेन्स किनेपछि।
दुई छैन, डेढ भयो। सबभन्दा माइक्रो नबढेको माइक्रै त्यही हो। अनि
त्यो
अझै पुस माघतिर चाहिँ 2 हुन्छ है।
रिपोर्ट कमजोर आएर त्यो त्यति बढेन तिनको चाहिँ। अब त्यो मात्रै होइन, अरू पनि माइक्रोहरू नै धेरै किनेको छु भने चाहिँ 50 डेढी चाहिँ भयो होला।
तर लो एकदम
होइन, त्यो चाहिँ अचम्मै भयो कि सुन्नु।
यस्तो भयो नि त आर्मी सर, बिचमा त धेरै कम्पनीको त बोनस सेयरहरू पनि आएको छ नि त।
उहाँको लो पोइन्टमा किन्नु भएको है, उहाँले लो पोइन्टमा किन्नु भएको छ।
छ, त्यही भएर बोनस सोनस आएर डेढी भयो, एभरेजमा डेढी भयो होला भनौँ न।
त्यो सस्तो खालको माइक्रोहरूले बोनस पनि दिन सकेको छैन कि। एनएमबीले कति बोनस दिएको थियो?
होइन, उहाँसँग स्वरोजगारहरू थियो, स्वरोजगारले नन स्टप दिइरहेछ, भिएलबिएसहरू जस्तो राम्रोसँग दिइरहेको थियो
एनएमबी
राम्रो राम्रो पनि छ क्या, राम्रो राम्रोहरू पनि छ, बोनस दिने एकदम
लास्ट टाइमसम्म।
स्वरोजगारले दियो, भिएलबिएसले यो साल दिएन, एनएमबी माइक्रो फाइनेन्सले पनि दिएन।
राम्रो राम्रोहरू पनि छ।
स्वरोजगारले चाहिँ दियो है, 7% दियो त्यसले चाहिँ टिकाइरहेको छ।
स्वरोजगारले लगभग दिइरहेछ, स्वरोजगार एसएलबिबिएलले त लगभग दिइरहन्छ।
कालिकाले पनि दिएन।
होइन, त्यो राजन सर चाहिँ कस्तो होइन, सुन्नु न, त्यो राजन सर कस्तो अमेरिका जानुभयो भने चाहिँ जहाँ क्लब
यसले पहिला पनि 15%।
यो आँधीबेरी आउँदाखेरि दिने होइन, आँधीबेरी आउँदाखेरि दिने नदिने एउटै त हुने रहेछ नि, के भयो के फरक पर्छ नि, दिएर
हाउसै बोल्न नमिल्ने, त्यो क्लब हाउस त अमेरिकातिरबाटै सुरु भएको त हो नि, होइन र?
के फरक परेन होइन।
दिए दिने।
अब सेयर दाखिला खारेज बुकलोज निकालिएको सम्बन्धमा उपरोक्त सम्बन्धमा आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 2 गते दिनको 5 बजे बसेको सञ्चालक समितिको 194 बैठकको निर्णय बमोजिम सातौँ वार्षिक साधारण सभा प्रयोजनको लागि सेयर दाखिला खारेजा मिति एक दिनको लागि कति 27 2 महिना 14 गते बजेट भाषणभन्दा अघिल्लो दिन रहेछ बुकलोज डेट 14 गतेको लागि बुकलोज भनेपछि 13 गतेसम्म किन्नेले सेयर पायो, बोनस सेयर होइन। हेर्नु साथी हो, हाम्रो एनालाइसिस कसरी ठ्याक्कै मिल्यो। यो 25% डिभिडेन्ड दिने सम्भावना चाहिँ आइएमई लाइफको चाहिँ लगभग लगभग कन्फर्म छ यो वर्ष। अरू तिनवटाको चाहिँ भन्न सकिँदैन, सेयर प्रिमियमको पैसा चलाउन पाउँदैनन्, त्यही भएर सम्भावना छैन भनेर हामीले आर्थिक वर्षको सुरुमै भनेको, दसैँ अगाडि, दसैँको टिका लगाउनु अगाडि नै भनेको हामीले। तिनवटा मध्ये आइएमई लाइफको चाहिँ सम्भावना छ, किनभने यसले असार मसान्तभन्दा अगाडि नै आम्दानी बाँधिसक्यो, अघिल्लै आर्थिक वर्षमा बाँडफाँड भयो सेयर, त्यस कारणले गर्दाखेरि
हाम्रो सिएलआईले त डबल दियो, डबल।
भनेपछि हाम्रो लक्ष्मी दाईलाई पनि भित्री सूचना आउँछ भन्ने कुरा बुझियो त्यसमा।
त्यस कारणले आइएलआईको चाहिँ आउँछ। ए मुला सागहरू भित्री सूचना किन चाहियो, त्यो नियम कानुन बुझ्नु पर्यो नि पहिला। अहिले आर्थिक वर्षमा आम्दानी भइसकेपछि दिन पाउँछ भनेको त्यो के को सूचना चाहिन्छ? भित्री सूचना को कसलाई चाहियो? भित्री सूचना के हो?
रायोको साग भन्नु न दाइ, रायोको साग, मुलाको साग भन्नुभन्दा रायोको साग ठिक हुन्छ हौ।
होइन, जे भने नि मिल्छ दाई, हामी पचाउँछौँ, पचाउने मान्छे हो।
यसलाई भित्री सूचना भन्छ नि भने होइन, यसलाई भित्री सूचना भन्छ नि भने अघिल्लो
लक्ष्मी
त्यो होइन, जोक
आर्थिक वर्षमा गरेको
दाईको ज्ञानलाई, लक्ष्मी दाईको दिव्य ज्ञानलाई
गरे दाइ, जोक गरे है, एकदम जोक गरे है, जोक गरे है, जोक गरे।
त्यस्तो भन्नु हुँदैन है।
भित्री ज्ञान भन्छ, भित्री ज्ञान, भित्री सूचना भन्छ यस्तोलाई।
त्यस्तोलाई ज्ञान भन्छ क्या, ज्ञान
भित्री ज्ञान भन्नुपर्ने सूचना पुगेछ क्या दाइ, माफी पाउँ त्यसको लागि।
दिव्य ज्ञान, दिव्य ज्ञान।
अनि छर्लङ्ग थियो। तिनवटाले के गरेका हुन्, 80-81मा आम्दानी भएको हो, सेयर प्रिमियमको पैसा उनीहरूले बाँड्नै नमिल्ने भयो। यसै वर्ष कमाएर यसै वर्ष बाँड्ने भन्ने कुरो हुँदैन इन्सुरेन्सहरूको होइन। अब आइएलआईको चाहिँ 79 80कै आम्दानीमा देखाएको, असार मसान्तभन्दा अगाडि नै आम्दानी भइसकेको हुनाले 25% आउने प्रबल सम्भावना छ भनेर चाहिँ भने। 100% केहीमा पनि ठोक्का गर्न सकिँदैन होइन, 100% ठोक्का गर्न कम प्राइस आफ्नो ठाउँमा छ भनेको त मिलो नि, मूल्य आफ्नो ठाउँमा छ भनेको त मिलो नि साथी हो।
लक्ष्मी सर, एउटा क्वेसन तपाईँलाई सोधेँ ल मैले। जस्तो कोर क्यापिटलको 30% चाहिँ लगानी गर्न पाउने भनेको छ, 30%को 20% बेच्न पाउने भनेको छ। यो भनेको 100 किता कुनै ब्याङ्क वित्तीय संस्थाले कुनै इन्सुरेन्स अथवा कसैको सेयर किन्यो भने 66 किता चाहिँ बेच्न पाउने हो कि के हो?
त्यो भरे बेलुका मुकुन्द सरको हाउस खुल्छ, त्यहाँ सोध्नुपर्छ।
होइन, मलाई चाहिँ त्यस्तो लाग्यो क्या, त्यो कोर क्यापिटलको 30%, त्यसको 20% भनेपछि त 66 भयो नि।
कोर क्यापिटल यस्तो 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 सुन्नु, कोर क्यापिटलको 30%को 20% होइन। कोर क्यापिटल अहिले ल एउटा एभरेजमा एउटा ब्याङ्कको कोर क्यापिटल 30 अर्ब छ भने उसले 30 तिया 90 भनेपछि 9 अर्बको उसले सेयर किन्न पायो है। उसले आफ्नो सम्पत्ति पैसाबाट 9 अर्बको सेयर किन्न पायो। 9 अर्बको सेयर किन्न पायो भने त्यो 9 अर्बको सेयर त उसले अहिले बेच्न पाउँदैन। त्यो 9 अर्बको सेयरलाई त उसले एक वर्ष कट्नुपर्छ बेच्नलाई। एक वर्ष कटिपछि, एक वर्षपछि बेच्दाखेरि चाहिँ फेरि कोर क्यापिटल गए, उसको कोर क्यापिटल त्यो बेला कति भए हुन्छ?
एक वर्ष राख्नु पर्यो
30 अर्ब छ भने 30 अर्बको 20% भनेपछि 6 अर्बको बेच्न पायो। अब त्यो बेला उसको कोर क्यापिटल बढेर चाहिँ 32-33 अर्ब भएको छ भने त्यसको त्यही अनुसारको 20% भनेपछि 35 अर्ब भएको छ भने 7 अर्बको बेच्न पायो। त्यो हो या कुरो।
भनेपछि कोर क्यापिटल बढ्दै गयो भने त्यो इन्क्रिज हुने रहेछ, यिनीहरूको बेच्ने क्षमता पनि बढ्ने रहेछ,
बेच्ने त्यो किन्ने पनि इन्क्रिज हुन्छ, बेच्ने पनि इन्क्रिज हुन्छ। अब कोर क्यापिटल बढ्नलाई चाहिँ राइटबाट बढ्छ।
पनि इन्क्रिज हुन्छ।
अनि त्यहाँबाट अब अरू डिभेन्चरहरू अब के केलाई कोर क्यापिटलमा अब एउटा रिजर्भलाई त राखिहालेको छ, रिटर्न अर्निङलाई राखिहालेको छ, पेड अप क्यापिटललाई राखिहालेको छ। अब कतिपय अवस्थामा डिभेन्चर सिभेन्चर के केलाई पनि अलिकति राखिदिने भन्ने कुरा छ। अब के के छ त्यो राखिने झिक्ने गरिरहन्छ राष्ट्र ब्याङ्कले। अरू कुरा चाहिँ त्यसकारण उसको क्यापिटल कोर क्यापिटल बढ्दै जाँदाखेरि किन्ने क्षमता नि बढ्छ, बेच्ने क्षमता नि बढ्छ। त्यो 30को 20% होइन कि टोटल कोर क्यापिटलमै हिसाब हुने हो त्यो।
कोर क्यापिटल यथावत रहेमा चाहिँ त्यही भने 66%को कुरा आएछ, बढ्यो भने त बढ्यो।
यथावत रहेमा 9 अर्बको किन्न पायो, 6 अर्बको एक वर्षपछि 6 अर्बको बेच्न पायो यथावत रहेमा। ल 30 अर्ब कोर क्यापिटल भयो ब्याङ्क तथा वित्तीय संस्थाको। अब
हुन्छ यो कोर क्यापिटल त बढ्दै जान्छ।
यथावत भनेपछि त्यही हो। मेरो बुझाइ र हजुरले भनेको कुरो पनि मिल्यो।
माइक्रो फाइनेन्सले पाएन, ब्याङ्क, विकास ब्याङ्क र फाइनेन्स तिनटाले पायो। माइक्रो फाइनेन्स सेयर किन्न चाहिँ पाउँदैन होला जस्तो लाग्छ है मलाई, जहाँसम्म लाग्छ।
तर समग्रमा हेर्दा चाहिँ फाइदा चाहिँ फाइदै भयो, किन भन्दाखेरि तपाईँले बेच्न धेरै पाइन्छ अहिले।
अब भोलि नै बजार चाहिँ तपाईँको सुरुमा अलिकति घटिहाल्यो भने पनि किन्ने मौका हो कि जस्तो पो लाग्यो त हौ, के हो कुरा?
किन हो सर, हो एकदम। किन भन्दा अब भोलि नै हामी निर्णय त नलिहालौँ, तर यो समग्रमा चाहिँ बजारलाई फाइदाको कुरा हो है, घाटाको कुरा चाहिँ होइन।
भोलि स्वतत तल गएर वततत्त माथि जाला जस्तो मानेको मैले नि।
यस्तो स्वतः त आउँदैन होला हौ, मलाई चाहिँ त्यस्तो लाग्दैन।
त्यस्तो हुन्छ त कहिलेकाहीँ, यस्तो गुड न्युज ब्याड न्युज आउँदाखेरि।
त्यो अलिकति तल आयो भने पनि पैसा लिएर बसेका मान्छेहरू छन् नि तल किन्ने।
त्यही भएर त भनेको नि सर, वतत्त तल गयो बेला स्वात्त माथि लाने छन् नि त, अनि किन्दा किन्दा माथि जाने त हो नि।
हातैमा पैसा राखेर बस्ने मान्छे त खलासी हो, त्यसले त किन्दैन।
त्यही त छैन सर, छैन, पैसा सकिसक्यो, पैसा अस्ति सकिसक्यो।
ब्याङ्क खातामा रमिता सर, ब्याङ्क खातामा र ब्याङ्क खातामा बसेर राख्ने चाहिँ नि त, राख्ने चाहिँ के हो नि?
अनि अरू त राख्ने हाता राख्ने, हातैमा समातेर बस्ने चाहिँ खलासीले मात्रै हो।
छैन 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 सर, छैन, पैसा सकियो है सर, पैसा सकियो है सर, पैसा सकियो।
हातैमा समातेर बस्ने चाहिँ खलासी मात्रै हो। हेर्नुहोस्, हातैमा पैसा लिएर बस्ने बारेमा चाहिँ खलासीले हो।
पैसा सकियो भने पनि फेरि जुट्दो रहेछ हौ, अलि पछि सेयर नकिनेपछि चिलाइहाल्दो रहेछ, कता कता आउने थाहा हुँदो रहेछ, जोरिराखेको रहेछ पैसा त सकियो भने।
तर यसपालि त सकिएकै बजार योभन्दा तल जान्न भनेर सकाएकै हो कि र, हेरौँ अब आउने बाटो छैन।
प्रेम सर महिनाको 2
ओ तर अपूर्व सरले लेखिसक्नुभयो, घटाएर मात्रै देखाउनु न खेलाडीले कसरी सेयर सोर्ला छन् भनेर लेख्नु भएको छ है।
आउने भने
त्यो त हो फेरि होइन, सोर्ने मान्छे अरू कुरेर त बस्या होला नि, त्यो त छैनन् बिक्दैन भन्ने त होइन, घट्यो भने झन् बिक्छ।
भोलि झऱ्यो भने अन्तिम मौका हो सर।
तर भन्न खोजेको हामीलाई किन्नलाई पैसा छैन भन्न खोजे मात्रै हो।
निफ्राले तार खुस्काइदियो भने त भले।
निफ्रा हजार कहिले हो भन्नुभएको रहेछ एकजना साथीले। हुन्छ सर हुन्छ, म बेचेपछि तपाईँहरूलाई भन्छु नि, मेरो 50,000 कितामा हजारमा बेचेँ भनेर भन्छु नि, टेन्सन नलिनु न, यहीँ छु म।
प्रेम दाईले बेचेपछि हुने हो कि प्रेम दाईको छोराले बेचेपछि हुने हो, मलाई अचम्म लागिरहेछ।
त्यो चाहिँ हेरौँ न, अब कसले बेच्न चाहिँ एकजनाले पक्कै बेचिन्छ, छोराले भए नि बाउले भए नि, तर हजारमै बेच्ने फेरि।
अहिलेदेखि छोराको नाममा ट्रान्सफर गरेर राख्दै हुन्न प्रेम सर?
अहिले त्यति हतार नगरिहालौँ न हौ सर, म त आफै आशा गरिरहेको छु मै बेच्छु 1-2 वर्षभित्रै भन्ने सोचिरहेको छु। अब भएछ बाइचान्स 2-4 वर्ष 8-10 वर्षै लागेको छ भने छोरालाई दिउँला, के भयो त, छोराकै सम्पत्ति हो, मेरै नाममा भयो भने केही फरक पर्दैन।
त्यो 1000 पुग्यो भने चाहिँ म तपाईँको घरमा खोज्दै खोज्दै तपाईँलाई भेट्न आउँछु है, तपाईँकै पालामा बेच्यो भने चाहिँ।
हस् हस्, होइन भेट्न आउनु पर्दैन सर, यहीँबाट मैले सम्झिरहेको थिएँ, तपाईँले यसो भन्नुभएको थियो, भनिदिए पुग्छ सर, भेट्न त किन पर र।
त्यो बेलासम्म क्लब हाउस बन्द नै हुनसक्छ नि त सर।
होइन, मेरो फेसबुक छ, फेसबुक बन्द होला, ट्विटर छ, ट्विटर बन्द होला, अनि फेरि तपाईँको अरू छन् नि केही न केही त।
होइन तपाईँकै प्रेमजी, तपाईँकै घरमा गएर एक साथ खाना खाने नि यार, तपाईँले हजारमा बेचिसकेपछि त।
हजुर सर।
त्यही त भने।
होइन, त्यो पनि फरक परेन, तर किन कष्ट गर्नुहुन्छ यहीँबाट? ए सर हजुरले यसो भन्नुभएको थियो, यस्तो भयो त सर भन्नु पुग्यो भन्ने।
तपाईँ ल त मनाउने नि यार, सेलिब्रेसन गर्ने तपाईँको ठाउँ गएर।
खचडा बेचेर नि एक छाक खाना खान आउनुहोस् भन्न नि नसक्ने तपाईँ के हो यार पारा भइरहेछ।
त्यही त नि, त्यसरी भन्नु न, आउनु welcome छ भन्नु न।
होइन, त्यो होइन, मैले खाना खाना त होइन सर, तपाईँलाई म खाना खाने चिज सबै खुवाएर पठाउन सक्ने कुरो छ, तर म भन्न खोजेँ दुःख किन मान्नुहुन्छ भन्ने, दुःख
ठिक छ, ठिक छ, welcome छ भन्नु, welcome छ भन्नु।
होइन, प्रेम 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 सर खुबी छ भन्नुभयो, मन छ कि छैन?
किन गर्नुहुन्छ भन्ने मात्रै कुरा हो।
मन चाहियो नि खुबी भन्नु।
त्यो दुःखै हुँदैन नि हो, घुमफिर गर्ने त अब घुम्नु पर्यो नि।
मन त यसो सर, मन त म खाने रमाउने मान्छे, खाने रमाउने मान्छे मन नहुने त भन्ने कुरै हुन्न सर, होइन? तर त्यही दुःख किन दिने भन्ने कुराले मात्रै कुरा गरे हो। त्यो तपाईँ दुःख कष्ट गर्छु आउँछु भन्नुहुन्छ त सधैँ welcome छ नि सर। त्यो 1000 पुग्नै पर्दैन, 500मै आउनु न।
ल म 200मै आउनुहोस् को हो, ल आउनुहोस् म 200।
200 त अहिले छ, अहिले आउनुलाई म छैन त्यहाँ फेरि, म भए त अहिले आउनुहोस् ल आजै गरौँ पार्टी भनिदिइहाल्थेँ, म त्यहाँ छैन फेरि। समस्या त्यो हो नि त। त्यही भएर म रमाइलो गर्न खान बस्नलाई एकदम रमाइलो गर्न मन पराउने मान्छे सर, आएर बसेर खाएर म कहिले पनि दुःख मान्ने मान्छे होइन, तर दुःख किन गर्नुहुन्छ र सम्झे मात्रै हुन्छ भन्ने मात्रै कुरा हो। तर 50 वर्ष पछाडि होला 1000 भनेर लेख्नु भएको रहेछ एकजनाले, मलाई त्यस्तो लाग्दैन है सर। मैले म्याक्सिमम् 2देखि 3 वर्ष सोचिरहेको छु 1000 पुग्नुलाई, 3 वर्ष म्याक्सिमम्। म चाहिँ कोरियाबाट फर्किने टाइममा 1000मा बेचेर फर्किनु पाउँछु भन्ने सोचिरहेको छु है।
नभए पहिलो टार्गेट 500मा झार्नु नि यार, 500मा झार्नु, अनि त्यहाँपछि फेरि 1000मा जाउँला नि।
मलाई यो विदेशमा बस्ने प्रेम सर, प्रेम
होइन आरबी सर, मैले त्यो हजुर पख्नु है, म एकछिन हुन्छ।
भन्नुभयो भन्नुभयो भन्नुभयो।
आरबी सरलाई के भने 500 पनि आउँछ नआउनु त होइन, तर भन्न खोजेको मैले त पोर्टफोलियो निफ्राको टोटल खालि 1000 नपुगी गरिदिनु सर।
त्यो निफ्रा फर्स्ट ओपनिङ the जुन प्रि ओपनिङ भनौँ न, स्पेसल प्रि ओपनिङ जो आइपिओ लिस्टिङ भएपछि स्पेसल प्रि ओपनिङमा कतिमा कारोबार भएको थियो फर्स्टमा?
ठिक छ ल।
त्यो जमानामा
फर्स्टको त एकदम त बिर्सेँ सर, तर बढ्दै 750 भएको थियो,
तर हाईमै भएको थियो।
तर होइन,
मैले घटेर 528मा किनेको हो।
300 माथि त पक्कै हो है, 300 माथि हो जस्तो।
हाई रेटमै भएर रहेछ क्या। मैले खोलेको थिएँ, त्यही भएर कसैलाई थाहा छैन। त्यो 314.81 लेखाएको छ क्या, 81,
3 गुणामा हुन्छ नि त।
हो, 300 माथि नै भयो, 300 माथि नै
314.81।
त्यही
भयो।
त्यही त।
बुक भ्यालुको 3 गुणामा हुने हिसाबमा त्यसरी भयो होला नि त। 105 है कति बुक भ्यालु थियो, 300।
त्यही त, अनि तपाईँको बढ्दै 750 कि कति हाराहारी पुगेको थियो, मैले घटेर 528मा किनेको हो। मैले लेखेरै राखिरहेको छु, मैले 528 मेरो फर्स्ट बाई हो भनेर होइन।
यसको बोनस पनि थियो नि है पहिला, कति पर्सेन्ट दियो यसले बोनस?
बोनस त दिइ नै रहेको छ, थोरै भए पनि 5% 10% यताउता गरेर।
त्यो 8% दिया हो कि एकपल्ट?
कसको कुरा गरे, कसको कुरा गरे हो बिहान बिहानै?
त्यही 8% त त्यही सुरुमै दिएको सर, त्यति बेला फर्स्टचोटिमै।
कसको कुरा गरेको अहिले?
निफ्राको सर, निफ्राको सर, निफ्राको परिवर्तन सर, निफ्रा।
ए 726, 726मा पुगेको, त्यहाँबाट फर्किएको।
अँ हो, त्यही त, त्यहाँबाट फर्केर 528मा किनेको, मैले लेखेर राखेको छु एकदम 528मा मेरो फर्स्ट बाई हो भनेर।
त्यो 726 कहिले पनि माथि पुगेन, त्यसपछि कहिले पनि त्यसले त्यो देखेन।
मलाई डुबाउनु अँ पुगेन।
त्यो 726, ए परिवर्तनजी,
त्यसपछि फर्केर आउँदा अब यहाँबाट।
हजुर।
726 अल टाइम हाईलाई कटाउनु पर्यो भने क्या अब?
ए 1350मा बेच्नु भन्दैछु त मैले 2 वर्ष पहिले, किनेर राख्नुहोस् 180मा भन्दै थिएँ क्यारे, खै किने कि किने छैन।
त्यो 1300मा कति वर्षपछि बेच्ने हो परिवर्तन सर?
अब हाम्रो त लङ टर्म हुन्छ त्यो, 3 महिना 4 महिना हुँदैन, सक्दैन त्यो चाहिँ, अब गफ दिनु हुँदैन। अब हाम्रो त लङ टर्म।
होइन, 10 वर्ष हो कि 12 वर्ष हो भन्नु खोजेँ।
अँ त्यो अब त्यतिसम्म नि अब कुर्छु भन्ने आँट हुनुपर्छ। अब त्यो 4 वर्ष नि हुनसक्यो।
हो, अब जस्तै प्रेमजीले हजार नभइकन प्रेमजीको कुरामा चाहिँ त्यहाँ दुईटा भाषा देखिन्छ है प्रेमजी। तपाईँले पोर्टफोलियो खाली गरिदिनु भन्नुभएको छ, अब त्यहाँ त तपाईँले 50,000 किताबमा चाहिँ तपाईँले 49,900 10 किता बाँकी राखेर चाहिँ खाली भएको छैन भन्न नि पाउनुहुन्छ।
ओ।
अथवा म चाहिँ बेच्नै सुरु गरिदिने भने हो कि त्यहाँ चाहिँ तपाईँको क्लियर भए चाहिँ कुरो चाहिँ भएको छैन है प्रेमजी।
होइन, त्यसको लागि त मैले अस्ति पनि भनिसकेँ सर, आरबी सर हजुरले सुन्नु भएन होला। त्यो अस्ति 250 पुग्दाखेरिमा 5000 बेचेर फेरि तल आएर 5000 किने, त्यस्तो चाहिँ गरिरहन्छु भनेको हो क्या। भन्न खोजेको पुरै 10 किता मात्रै राखेर गर्छु भने चाहिँ होइन होइन।
ए
अस्ति 250 पुग्दा पनि बेच्दै नबेच्या त होइन नि त, 5000 बेचेँ, तल आएर फेरि त्यसैले 5700 कति आएको थियो, फेरि किनेर थपेँ, त्यो त गरिरहन्छु मैले बेला बेला।
जे नि जे भए तपाईँले major portfolio major चाहिँ पार्ट चाहिँ तपाईँले हजारै कटेपछि बेच्ने तपाईँ चाहिँ उसमा सुरुमा हुनुहुन्छ भनौँ न।
हजुर हजुर हजुर। त्यो 50,000 किता चाहिँ मैले 1000 पुगेपछि बेच्ने सर। त्यसको मूल्य अब के कति हुन्छ त्यति बेलासम्म, त्यसको आउला कि नआउला कि 50 वर्ष लाग्ला थाहा छैन, तर जे होस् त्यति पुगेपछि मात्रै बेच्ने हो, बिचको किनबेच त भइ नै रहन्छ।
अब हाम्रो परिवर्तनजीले त 1350 भनिदिइहाल्नु भयो।
हो, मैले 2 वर्ष पहिला भने, आज भने होइन।
हजुर,
हेर्नु नि,
2 वर्ष अगाडि नै भने हेर्छ न तपाईँ सम्झिन्छ सम्झिने हो यार अगाडिको कुरा।
सम्झिन पर्यो नि अब, नत्र त यहाँ यसो किन्न लाग्यो अनि हातै जाँदैन, कतिसम्म पुगेको थियो भने यसो।
हुन त सनराइज 980तिर पुगेको बेला त त्यो पनि 1350 त पुग्छ पुग्छ।
ब्याङ्क अब त 50 रुपियाँको हाइड्रो के अरे 70 67 रुपियाँको हाइड्रो 1000 छोयो, 1100 नै छोयो रिडी हाइड्रोले। त्यसको त साक्षी नै छु नि म त।
हो त हो त, हेर्नु त, रिडी रिडी हाइड्रो चाहिँ त्यो 70-80 रुपियाँमा पाएको चिजले 1100 1000 भनौँ न, 1000 1100 छोएकै हो कुनै दिन।
84 रुपियाँमा किनेर पछि फर्केर आउँदाखेरि 800 त्यही सायद 48 50 कति त्यस्तै 52 रुपियाँ हो कि क्या, त्यस्तोमा बेचेको थिएँ कि मैले।
उम्। त मैले त पाइनँ नि सर त्यो बेला, यहाँ त्यो बेला यसरी किन्न पाइँदैन थियो, मेसेज पठाएको त हो, मेसेजले चाहिँ दिएन।
कस्तो अहिले सम्झिँदाखेरि लाग्छ कि कस्तो लोभी हो कि मान्छेको दिमाग कसरी भ्रष्ट हुन्छ भने 1000 पुग्दाखेरिसम्म कति पुग्छ होला त्यो राखेँ होला त। त्यस्तो हुन्छ मान्छेलाई। त्यही भएर अहिले योजना बनाइहाल्नुपर्छ। तपाईँले यतिमा चाहिँ म जतिसुकै पुगोस् बेच्छु भन्ने चाहिँ लगभग एउटा माइन्ड त्यो डायरीमा टिपेर राख्नुपर्छ। तपाईँले लङ टर्मलाई कुनै सेयर राख्नु भएको छ अहिले।
तर मनले मान्दैन सर, मनले मान्दैन सर। अस्ति एउटा चाहिँ कुनै स्किम नाम त नलिउँ, मैले सोचेँ भन्दा मैले चाहिँ यति चाहिँ बेच्छु भनेर एउटा माइक्रो फाइनेन्स चाहिँ यतिसम्म बेच्छु भनेर राखेको लिएको, अब त लगभग लगभग डबल भयो होइन। मनले बेच्नै मानेन, त्यस्तो मरिगए मानेन बेच्न, के गर्ने
अब अहिले हेर्नु न, अब मान्छे माइक्रो फाइनेन्समा दुई तिनवटा कम्पनीले डबल गरिसक्यो। हिमालय लघुवित्तको दोब्बरै मूल्य भइसक्यो। अनि अर्को ग्रामीण विकास पनि लगभग भनौँ न एक हिसाबले 400 कतितिर जस्तो लाग्थ्यो, 800 कतिमा हिँडिरहेको छ भने लगभग डबल डबल जस्तो।
इन्फिनिटीले नै गरिसक्यो नि, इन्फिनिटीले।
हातै जान्न त्यहाँ, त्यो थिच्न नम्बर टाइप गरेर हात थिच्नै हातै पुग्दैन, जाँदैन कि त्यो।
इन्फिनिटीमा पनि गइसक्यो।
होइन एकछिन त कुरो मेरो अझै राम्रो भनिरहेछन् भन्छ, त्यो गर्दा गर्दै घट्नु बेर छैन, त्यस्तो हुन्छ।
अनि बजार बढेन बढेन मात्रै भनेका छन्, बुलाएन मात्रै भने माइक्रो फाइनेन्सहरू धेरै अब डबल भइसक्यो भनौँ न एक हिसाबले हुँदैछन् अब।
तपाईँ
डबल त्रिबल पनि भए, कोही त तौरेल नै भए। ती गुराँसहरू त के के हुन्छ त्यो 500
64 रुपियाँमा किनेर 2000।
मेरो मेरो एउटा पहिला चाहिँ इन्सुरेन्समा पनि त्यस्तै भएको थियो सर। एनआइसिएल भन्ने इन्सुरेन्समा मैले 470-72तिर किनेको चिज अहिले त्यति बेला बढेर 900 पुगेर पनि फेरि बोनस दिए पनि बढेर पनि अहिले 800 कतिमा छ होइन। त्यो डबल भन्दा पनि बढी प्रफिट भयो, मैले बेच्नै सकिनँ।
900 होइन प्रेम छ, 1016 पुगेको थियो।
त्यही त त्यही त। अनि त्यो बेलाको फेरि बोनस दिएर पनि घटेर पनि 850 भन्दा माथि नै छ। हेर्नुहोस् है, मलाई कति फाइदा छ, तर बेच्न अझै मनले मान्दैन त्यो, किनभने आइरहन्छ भन्ने भइरहेछ क्या।
पनि बेच्नु भएको छैन, अझै बेच्नु भएको छैन?
छैन, बेचेकै छैन यहाँ, छैन छैन छ नि।
मैले नि राखिरहेको छु, मैले नि बेचेको छैन प्रेम सर, मैले नि राखेको छु त्यतिखेरै गयो ठ्याक्कै हो।
त्यही त, म बेच्नै मनले मान्दैन कि त्यस्तो एकदम दिइरहने चिजमा खै के भयो के भयो है, बेच्नु पर्ने हो खास भने त्यसको त तपाईँको डबल भन्दा के त्रिपल नै फाइदा भइसक्यो नि त बोनस सहित गरेर।
अनि त्यो बेचेर के किन्ने? त्यो बेचेर चाहिँ दिव्येश्वरी किन्ने।
हो, त्यही यस्तै सोच हुन्छ क्या। हेर्नु न अब कस्तो भन्दा कसै बेचेर के गर्ने भने जस्तो हुने क्या। त्यही भएर कुर्दा कुर्दा बोनस पनि दिइरहेछ, कहिले राइट सेयर आउनु भनेर गफ लाउँछन्, कहिले के गर्छन् फेरि होइन, त्यस्तै भइरहेछ।
अब त्यस्तै हुन्छ क्या, मैले त्यही भएर एउटा उदाहरण।
पहिल्यै राजु सरसँग कुरा भएको थियो एकताल कुनै जमानामा, राजु सरले बिर्सिनु भयो होला त्यही एनआइसिएलको बारेमा। त्यति बेलै लिएको क्या, अलिक पहिल्यै हो, धेरै नै समय भयो चाहिँ। त्यति बेला एकदम घटिरहेको थियो, कसैले किन्नै मान्दैन थियो। त्यो 400 सायद 50-60 भन्दा पनि तल आयो कि जस्तो लाग्छ। मैले चाहिँ 482-83तिर किनेको हो।
त्यो 300कै रेन्जमा नि आएको थियो।
त्यही त, मैले त्यो पछाडि अब किनेपछि फर्केर हेरिनँ किन जति मैले।
380 90तिर दिए जस्तो लाग्थ्यो एकचोटि त कहिले।
अँ, त्यही भनेपछि मैले किनेपछि नि 100 रुपियाँ घटेछ, किन भन्दा मैले त्यो किनेपछि अब यसलाई यत्तिकै राखिदिने भनेर राखेको हो। समय चाहिँ अलिक धेरै।
राज सरले चाहिँ भन्नुहुन्थ्यो कहिलेकाहीँ यो चाहिँ ठिक छ है, यो चाहिँ ठिक छ भने यसो प्रत्यक्ष रूपमा त भन्नुहुन्न उहाँले, यसो घुमाइफिराइ भन्नुहुन्थ्यो। अनि मैले पनि अँ ठिक छ भन्दै किन्दै गर्थेँ त्यो बेला चाहिँ। राज सरको र मेरो कुरा दुइटा मात्रै मिलेको है, एनआइसिएल र के सानिमामा। सानिमामा पनि पहिल्यैदेखि लगानी गर्ने मान्छे, पहिल्यैदेखि। सानिमामा कहिल्यै घाटै छैन हेर्नुहोस्, जहिले फाइदा छ। अहिले पनि फेरि थपेर राखिसकेँ अलिकति अस्ति घटे बेला। अरूमा चाहिँ मिल्दैन है फेरि राजु सर मेरो, अरू त पुरै हामी एकदम के भन्छन् त्यसलाई विपक्षी हौँ हामी त्यो दुइटा बाहेक।
अनि मौद्रिक नीतिको समीक्षा यहाँ क्लब हाउसमा गरिसके त विज्ञहरूले।
भइसक्यो नि, हिजो तपाईँ आउनु भएन।
हिजो शुक्रबार कता कता लाग्यो लाग्यो, एकछिन सुन्न लाग्यो नि, बन्द गरिदिइहालेँ, हाउसै अफ भयो त। कसले बोल्दै थियो कुनि, फ्याट्ट बोल्न लागेको थियो, एलेक्स दाइले है कसले बोल्दै थिए, फ्याट्टै बन्द भयो।
ल हेर्नुहोस् अब मन्त्री
सानीमा
बेलुका
आए।
कति किता छ भनेर सोध्नुभएछ, किता त
सूर्य सूर्य पौडेल सर आउनुभएको थियो सर, सूर्य पौडेल सर बोल्नु थियो त्यो बेलुका एकछिन।
यहाँ सुन्नुहोस्, नेपालका मन्त्रीहरू, नेपालका मन्त्रीको चाल हेर्नुहोस्। तपाईँको रवि लामिछानेकी बुढीलाई ड्रेसिङ टेबल चाहियो अरे मन्त्री निवासमा, होइन, डिमान्ड गरेका छन् अरे। अब तिनलाई त्यो चाहिएछ निकितालाई। अनि रघुवीर महासेठले एक वर्ष पुरानो सोफा, नयाँ सोफा रहेछ, त्यो चाहिँ नि चेन्ज गरेर नयाँ सोफा किन्न पठाएछन्। त्यो चाहिँ नीति प्रतिष्ठान दिँदाखेरि नीति प्रतिष्ठानका मान्छेहरू खुसी भएछन्, ओहो यसो नयाँ सोफा रहेछ भनेर। तर तिनलाई त्यो काम लागेन। अनि अर्को कुन चाहिँ मन्त्रीले डोल प्रसाद अर्याल भन्नेले पनि चाहिँ कार्पेट फेर्न लागेको छन्, डस्ट एलर्जी हुन्छ भन्दै राम्रो ब्रान्ड कार्पेट फेर्न लागेका छन्। सुमना श्रेष्ठ भन्ने जन्तुले पनि चाहिँ नि कार्पेट सार्पेट फेर्न लागेको, डस्ट एलर्जी हुन्छ भनेर नयाँ ब्रान्डको त्यो राम्रै कार्पेटलाई फेर्न लगाएर चाहिँ अहिले प्लेन कार्पेट हाल्न लागेछन्। यी मन्त्रीहरूको मनपरी हेर्नुहोस्। यस्तो देश टुङ्गाउने बाहनहरू देशमा हुन्जेलसम्म केही हुन लाग्दैन, गफ मात्रै हुन्छ सबैका। त्यस कारणले गर्दाखेरि रिस उठ्यो हेर्नुहोस्, के गर्ने हो।
अब विदेशतिर पढेर आएका, उता विदेशमा बसेर आफ्नो पनि केही गरिसकेका मान्छेहरूलाई त्यत्तिकै सामान्य कुरो हुन्थ्यो।
अनि एक वर्ष अगाडि किनेको सोफा चेन्ज गर्दै हिँड्ने डाम्नाहरू।
थोडी न चाहिँ
अनि अर्को हाम्रो लामिछाने बन्धुलाई फेरि त्यो हिँड्ने पिएससिएसलाई त भयो, बाँकी अरू चार पाँचजनालाई बस्ने पनि त्यहाँ सुविधा त्यहीँ क्वार्टरमै चाहियो भनेर फेरि जोडबल छ अरे। हे भगवान्। अनि अर्काले फेरि फ्रिज किनेर हालेछ, नयाँ फ्रिज, माछा मासु पुरानो फ्रिजमा माछा मासु पनि राखेको हुनसक्छ भनेर नयाँ फ्रिज किन्न लगायो अरे, अनि बिल पठाइदिएछ। हेर देशका भक्तहरू चोरा खन।
थोडी न तपाईँको गाउँतिर
होइन के, होइन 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 के सर, अलिअलि काम गरेर अलिअलि गरे त ठिकै छ क्या, केही छैन, तर कामै नगरी बसेर त्यसरी गर्नु भएन।
केही ठिक छैन, केही ठिक छैन, केही ठिक छैन। राणा बानहरू जम्मै छ छ महिना चेन्ज हुन्छन्, अनि जम्मैले कार्पेट चेन्ज गरेपछि के का ठिक हुन्? कम्प्रोमाइज गर्नुहुन्न वास्तवमा।
बरु एउटा कुरा यो, बरु यो मेयरको कुरा चाहिँ सही लाग्यो क्या। बरु स्थानीय स्तरमा चाहिँ बरु चेन्ज नहुँदाखेरि त्यो चाहिँ राम्रो हो कि जस्तो लाग्यो है अहिले आएर। यो मन्त्रीको त भरै भएन। अनि एउटा कुरा मलाई प्रश्न सोध्न मन लाग्छ, यो जाकारान्डा भन्ने हो कि के हो नाम, फुल यो फुलबिराखा अहिलेको यो रोडमा होइन, यो कसले फुलाएर रहेछ, पहिला कसले रोपेछ, यो कति वर्ष अगाडि रोप्या होला यो?
यो 70 सालमा रोपे हो काठमाडौँको सडकमा, 70-72 सालतिरबाट।
हो, त्यो काम चाहिँ कसले गरे आएछ? त्यो श्रेय त उसलाई पनि जानु पर्यो नि।
त्यो त्यही योजना त्यो योजनाकै ठेकेदारले को डिजाइनमा के अरे बजेटमा थियो, ठेकेदारी बजेटमै त्यसरी।
ए, जे भए पनि त्यो पनि त्यो एउटा जाकारान्डा फुल रोप्न पर्छ, यसलाई पनि अब सुन्दर सुन्दर बनाउनु पर्छ सहरलाई भन्ने।
तपाईँको कोटेश्वर उता सूर्यविनायकसम्मको बाटो बनाउँदाखेरि जापानिजले हो क्या र बिचमा चाहिँ फुलबारी बनाउने रुखो रोप्ने भन्ने जो प्रोजेक्ट आएर त्यो सम्पन्न भएपछि 6 लेनको बाटो।
नमस्कार है, नमस्कार गर्न चाहे सबैजनालाई गुड मर्निङ, नमस्कार भन्न चाहे।
अनि त्यसपछि चाहिँ अनि फेरि पछिल्लोपल्ट चाहिँ यस्ता बाटोहरू बनाउँदाखेरि चाहिँ त्यही डिजाइनमा बसेर।
परिवर्तन सर कुन सालमा सुरु भएको अरे? तपाईँले भने अघि कुन साल थियो अरे त्यो?
अनि सिप्रो सर कहिले बन्द हुनुभयो भने?
यो 67 67 के अरे 65 सालतिर हो के अरे यो के अरे भक्तपुरको बाटो बन्न थाले चाहिँ 65तिर हो जस्तो लाग्छ मलाई।
महेश
अनि त्यसपछि
65 भन्दा अलिक पछाडि हो परिवर्तन सर, 66तिर हो, 66तिर।
जे होस् अब त्यही ताकातिर बन्न थाले हो त्यो बाटो चाहिँ कोटेश्वर सूर्यविनायक, तिनकुने सूर्यविनायक भनौँ न अझ।
अनि त्यो त्यो त भन्यो सर, परिवर्तन सर, त्यो ठिक छ। मैले भन्नु खोजेँ यो दरबारमार्ग एरियामा पनि छ तपाईँको।
ए त्यो त पहिल्यै परापूर्वकालमा थियो नि त्यो त।
यो ललितपुरमा नि छ नि यो कोटेश्वर के अरे हाम्रो यो थसिकेल।
हो, त्यही त भने मैले। तर यहाँको मिडियाबाजी चाहिँ अलिक बढी हो कि भन्नु खोजे मात्रै हो मेरो काम चाहिँ।
ए त्यसमा जान लाग्नु भएको त त्यो त डेफिनेटली नि मिडियाबाजी नै हो नि त्यो। अब
सिप्रो सरलाई स्वागत गरौँ न परिवर्तन सर, पहिला सिप्रो सर आउनुभएको छ, स्वागत गरौँ उहाँलाई।
ल सिप्रोजी, तपाईँ आउनुभयो, यस सभालाई
तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै म पाएँ।
गरिमा बढाइदिनु भएकोमा तपाईँलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
त्यो त स्वाभाविक, मान्छेले पनि गुरु हो, मान्छेले आफूले आफै त मपै भन्न पर्छ।
यस क्लब हाउसमा आएर तपाईँले आफ्नो अमूल्य समय प्रदान गरी दिनदुखीहरूको बारेमा केही फाइदा हुने केही प्रवचन दिनुहुन्छ कि भन्ने आशा पनि राखेका छौँ। ल तपाईँको
यत्तिको महत्त्वपूर्ण समय, यत्तिको समय दिनु भनेको नि तपाईँहरूको लागि मैले सबभन्दा ठुलो then हो। हेर्नुहोस्, मैले यत्तिको महत्त्वपूर्ण समय तपाईँहरूको लागि दिन्छु भन्ने नि यो सबभन्दा ठुलो then हो, यो चाहिँ मेरो।
हो हो हो, धेरै राम्रो हो। तपाईँलाई अब स्वागत गर्दै आफ्नो अमूल्य वाणी प्रस्तुत गरिदिनु हुनलाई अनुरोध गरियो।
अब यो हाम्रो कोटेश्वर बत्तिसको जनप्रतिनिधि हाम्रो बुढा छन् है, यी बुढा लास्टै अराजक। त्यो हिजो अस्ति त्यो तपाईँहरूले भिडियो देख्नु हो है, पराजुली भन्दा नि अर्को त्यो अब सदस्य, त्यो पराजुली त के वडा अध्यक्षको कुरो नगरौँ होइन, सदस्य छन्।
को पराजुली?
यी सदस्य बुढाको तपाईँले भिडियो पनि देख्नुभयो होला। यिनी चाहिँ एकदम मै हुँ जनप्रतिनिधि भइसकेपछि चाहिँ म राजा हुँ भन्ने भाष्य जस्तो त्यो मैले भिडियो सर हेरेँ। त्यो बिचरा दिन दुखीहरूले त्यो एउटा कवाडी के हो त्यो टहरो होइन, त्यो चलाइरहेका छन्, आएर ग्राम ग्रुम गुन्डा शैलीमा भत्काएछन्। अब
अहिले काठमाडौँ महानगरपालिकाभित्रका कबाडीका त सबै गए क्यारे होइन र?
त्यो त पहिल्यै महानगरले सूचना जारी गरेको थिएन चाहिँ, तैपनि अब
कबाडी राख्न नपाइने भने हो क्यारे भने जस्तो लाग्थ्यो। अनि हिजो एउटा अदालतले हिजो एउटा फैसला गरेको छ, अब यसरी हटाउने मात्रै होइन, तिमीहरूले कार्ययोजना बनाएर व्यवस्थित बनाउने नीति लिएर आओ भनेर पहिले फैसला गरेको थियो, कसैले टेरेनन्। अहिले चाहिँ पदै तोकेर फलानु फलानु पदमा हुनेले चाहिँ तुरुन्तै गर्नु, यो 15 दिनभित्र कार्ययोजना प्रस्तुत गर्नुहोस्, अदालतमै ल्याएर देखाउनुहोस् भनेर हिजो फैसला भएको। त्यो राजनीतिले गर्दाखेरि त्यतिर मान्छेको ध्यान चाहिँ गएको छैन। सडक व्यवसायलाई कसरी चाहिँ हामीले चाहिँ होइन भनौँ न सौहार्दपूर्ण वातावरणमा चाहिँ खुल्ने बनाउन सकिन्छ, कार्ययोजना प्रस्तुत गर भनेर काठमाडौँ महानगरपालिकाको कार्यकारी प्रमुख, सहरी विकास मन्त्रालय है कसको चाहिँ सचिव, के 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 को 8-9 जना 6-7 जनाको चाहिँ व्यक्तिलाई नै तोकेर, व्यक्ति भन्नु पदलाई तोकेर अदालतमा हाजिर गराउनु 15 दिनभित्र भनेको छ है। हेर्नुहोस्, व्यवस्थित योजना, गुरु योजना प्रस्तुत गर्न लाग्छ।
ललितपुर चाहिँ त्यस्तो हरियाली रमणीय, पुल तर्ने बित्तिकै एकदम सफा, साइकल लिएर हिँड्दा पनि साइकलको त्यो रुट होइन सबै हुने। हाम्रो यतापट्टि आइसकेपछि लाथालिङ्ग भद्रगोल यार, न साइकल रुट छ होइन, न व्यवस्थित छ। किन यो कसले यो बालेनले नि त्यति राम्रोसँग गर्न सक्दैन सकेन।
दाइ पक्कै पनि बालेन आएर बिगारेको हुनपर्छ। कस्तो राम्रो काठमाडौँ थियो 5 वर्ष अघिसम्म, हेर कस्तो बिजोग भएछ। बालेनले होला दाइ बिगारेको।
मैले त्यो भन्न खोजिनँ राजा, तैपनि अलिकति सुधार त हुनुपर्थ्यो। जस्तो अग्रजहरूलाई सम्मान छ, तर ललितपुरको त्यो चिरबाबु बुढा भइकन त्यति राम्रा काम गरेका छन्। अब भर्खरकै युवा भइकन पनि अझै अलिकति यिनीहरूले फराकिलो सोचले काम गर्न नसकेको हो कि जस्तो भाष्य निर्माण चाहिँ मलाई कतै कतै।
होइन होइन, त्यो काठमाडौँको रिङ रोडको प्रोजेक्टहरू बन्दैछ नि त, त्यो अर्कैले अर्कै देशको लागि दिएको प्रोजेक्ट उनीहरूले कहाँ हात हाल्छन् त नि।
40 वर्ष लगाएर बिग्रेको काठमाडौँ 3 वर्षमा सुध्रिन्छ दाइ, के कुरा गर्नुहुन्छ?
अनि अरूले बिगारे म पनि बिग्रिन पाउनुपर्छ भन्ने भाष्य गरेको कुरा
बिग्रियो सुध्रिरहेको देखिन्छ त। हामीले सिधै भन्नु न, फुटपाथ व्यवसायीले आक्रमण गर्यो, व्यापार भएन, अनि व्यापारीहरूले मेयर बालेनलाई मन पराएनन्, सिम्पल हो त कुरा। नत्र अरू के कुरामा उस छ त?
गर्नु सोच हेर न। यो अलिकति फराकिलो राख राजा। पहिलो कुरो साइकल चलाउने ठाउँ चाहियो, साइकल रुट चाहियो। टक्क बिहान साइकल लिएर हिँड्दाखेरि साइकल रुट चाहियो कहाँ पनि।
काठमाडौँमा सम्भव छैन हौ सिप्रोजी।
बनाउँछ त बनाउँछ, हतार नगर्नु न सिप्रो कहाँ हतार गरेर बनाउँछ नि उसले बिस्तारै, अब अलिअलि खुकुलो गर्दैछ त।
फेरि तपाईँहरू पनि फेरि उयो बनाउँछ भनेर चाहिँ मान्छेलाई उचालिदिने काम नगर्नु न, काठमाडौँमा सम्भव छैन, बुझ्नु सुन्नु छैन, भौगोलिक अवस्था आदि इत्यादि त्यो अलिअलि गरेर मात्रै हुन्छ। त्यो कहाँ सम्भव छ काठमाडौँ महानगरपालिका?
होइन क्या परिवर्तन लाइन मात्र कोरेर हुन्छ।
कहीँ कहीँ छ, कहीँ कहीँ त गर्न सकिन्छ, हुँदैन।
हाम्रो ललितपुरमा लाइन कोरेको छ, लाइन मात्र कोरेर हुन्छ त।
होइन भने लाइन कोरेर तपाईँहरूलाई म भनिदिन्छु, जस्तै म अस्ति दुबई घुम्न गएँ। दुबई घुमेको भनेको ठाउँमा जाँदाखेरि महाबौद्ध या न्यु रोड क्षेत्र जति एरियालाई नि दिउँसभर त्यहीँ रोइँ रोइँ एउटा घरबाट अर्को घर जानलाई नि एउटा रुट तयार गरिदिइसकेपछि त्यहीँबाट घुमेर त्यहीँ आइपुग्नलाई नि त्यो
यस्तो हो क्या सिप्रोजी, तपाईँ एउटा कुरा बुझ्नुहोस्, एउटा कुरा के बुझ्नुहोस्,
भन्नाले यहाँ सिस्टम बसाल्न पर्यो। तपाईँको यताबाट यता कुद्या छ, यताबाट यता मोडिया छ, होइन, वान वे बनाउने सर्लक्क, तीभित्रै पनि व्यवस्थित गर्नु पर्यो, ट्राफिक लाइटहरू व्यवस्था गर्ने होइन, गऱ्यो सिस्टम बनाउनु पर्यो।
व्यक्ति
मान्छे यताबाट यता कुद्या छ, उताबाट उता कुद्या छ, त्यो हुँदैन नि त।
यसो 18 ठाउँमा चाहिँ काठमाडौँ उपत्यकाभित्रको 18 ठाउँमा चाहिँ क्रस भनौँ त्यो आकाशे पुल, त्यो गाडी हिँड्ने के भन्छ के फेरि नाम बिर्सेँ होइन, त्यो अहिले उमा बनाउँदैछ नि, के
टक्क।
फ्लाइओभर फ्लाइओभर।
अरे यो फ्लाइओभर चाहिँ 18 ठाउँमा चाहिन्छ हेर्नुहोस्। अनि मात्रै यो किसिमको ऊ भन्छ। कहाँ कहाँ चाहिन्छ फ्लाइओभर भन्नुहुन्छ भनेदेखि गर्फमा चाहिन्थ्यो, त्यहाँ बन्दैछ, अब डिजाइन अब जे भयो भनौँ न, बन्दैछ भनौँ, अहिले त्यतिर नजाऊँ, राम्रो नराम्रोतिर चाहिँ फ्लाइओभर अब गर्फमा बन्दैछ। अब एउटा सातदोबाटोमा अनिवार्य छ, अनि तपाईँको चाहिँ आएर चाहिँ बल्खुमा अनिवार्य छ, कलङ्कीमा ठिकै
बानेश्वरमा अनिवार्य,
मेन कोटेश्वर।
छ। सुन्नुहोस् अनिवार्य कुरो, अनि म यहाँ सुन्नुहोस्, तपाईँलाई चक्रपथ घुमाउँदैछु त, अनि कलङ्की पुग्दैछु भर्खर।
बानेश्वरमा पनि अनिवार्य,
त्यसपछि तपाईँको आएर चाहिँ बालाजुमा अनिवार्य छ, त्यसपछि तपाईँको आएर चाहिँ गङ्गागुमा अनिवार्य छ, त्यसपछि महाराजगञ्ज चोकमा अनिवार्य छ, तपाईँको चाबेल चोकमा अनिवार्य छ, त्यही त नि चाबेल चोकमा अनिवार्य छ, गौशाला त हुने नै भइहाल्यो।
चाबेल चोकमा अनिवार्य छ, चाबेल चोकमा
अब त्यसपछि सिधै आएर तिनकुनेमा तपाईँले चाहिँ तिनकुनेलाई नै त्यहाँबाट चाहिँ अब टनेल खनेर उता काँडाघारी निकाल्ने भनेका छन् भनेपछि त्यहाँ अनिवार्य नै छ। त्यो भएपछि कोटेश्वर चोकलाई नि काम गरिहाल्छ। त्यसपछि तपाईँको भक्तपुरपट्टि गएपछि तिनकुने छ नि, भक्तपुरको तिनकुने, सल्लाहरी तिनकुने, त्यहाँतिर च्याट्याक्क बनाइदिएपछि यसरी बनाउनु पर्छ। अनि बिचमा आएर काठमाडौँ भ्यालीको बिचको भागमा आउँदाखेरि चाहिँ तपाईँको जाउलाखेल चोकमा एउटा पऱ्यो, त्यसपछि थापाथली पर्छ, त्रिपुरेश्वर थापाथली परिगयो, अनि त्यसपछि तपाईँको आएर चाहिँ कालीमाटी क्षेत्र र चाहिँ बल्खु क्षेत्रलाई जो मिलाएर चाहिँ गर्नुपर्ने देखिन्छ भित्री बाटोमा। अब तपाईँले यता त रत्नपारतिर त अब एकहोरो मात्रै छ, खासै त्यहाँ समस्या नहोला। यति चाहिँ तपाईँको चाहिँ 18 ठाउँ जति पर्छ हेर्नुहोस् उपत्यकाभित्रको। यो ठाउँमा चाहिँ तपाईँले त्यस्तो किसिमको फ्लाइओभर गर्ने हो कि तल जे गरे भए पनि खाल्टै खनेर भए पनि तल त्यो धेरै खर्च नगर्ने हिसाबले त्यो त रत्नपारको चाहिँ भोटाहिटीको
एकहोरो हिँड्न पाउनु पर्यो। तपाईँको धारणा एकहोरो हिँड्न पाउनु पर्यो, त्यो रोकिएर बस्न त्यति भयो।
एकोहोरै भए पनि गर्नुपर्छ। अब
ट्राफिक लाइटको व्यवस्था हुनु पर्यो तपाईँको धारणा अनुसार बरु।
लाइट साइट लाइटले चाहिँ नेपालमा अब हाम्रो संस्कारै छैन क्या, लाइटमा रोकिने, जेब्रा क्रसमा बाटो काट्न लाने मान्छेलाई चाहिँ पेलेर दौडिने, लाइट बलिहाल्न खुस्स यसो ट्राफिक देखेन अनि वा यहाँ गरेर दौडिने, हाम्रो संस्कार चाहिँ छैन। लाइट राखेर चाहिँ त्यसले समस्या समाधान गर्दैन। लाइट राख्ने भने चाहिँ उयोमा अहिले महानगरपालिकाकोले चाहिँ नगर पनि राखेर चाहिँ बाटो काट्नेलाई डन्डा हान्दै बत्ती बलिराख, गाडी दौडिरहेछन्, मान्छे पनि दौडिरहन्छन् त्यहाँ, कम्तीमा बसेर चाहिँ त्यो अदालतको अगाडि के यो यहाँ भनौँ न यो काठमाडौँ बबरमहलमा चाहिँ अलिकति त्यो बसेर देखाएको थिएँ मैले, आजकल त याद पनि गरेको छैन एकताका चाहिँ।
बबरमल बबरमल। आजकल त्यहाँ पुलिसले ट्राफिक धरिबस्छ भन्न त त्यो जनताहरूलाई यति लाइनमा ल्याउन त्यो बरु त्यो गोरु जोत्दाखेरि त्यो भर्खर भर्खर त्यो बर गोरुलाई दाउनलाई सजिलो होला, यो मान्छेहरूलाई दाउनलाई त्यति गाह्रो पऱ्यो। त्यो लाइट राख्दा पनि ट्राफिक बसेर चिटकार गरेर।
अनि अर्को त्यो पुतली सडकतिर अब हामी हिँडिरहने, हाम्रो अब भनौँ न पुतली सडक हिँडिराख्ने भएर त्यो कृष्ण पाउरोटीको त्यो चोकमा नि एउटा फ्लाइओभर आवश्यक छ। यति भयो भने चाहिँ काठमाडौँको जाम चाहिँ एकोहोरो भइसकेपछि कम हुन्छ।
निर्मूलै हुन्छ, निर्मूलै निर्मूल नै हुन्छ, निर्मूल नै हुन्छ यति बेसी।
अब यो बनाउनलाई चाहिँ तपाईँको मेरो अनुमानमा यही तालले गर्खोकै फ्लाइओभरकै कुरा गर्ने भनेदेखि पहिला हत्तर पत्तर बनाउन थाले, अनि डिजाइन बिग्रियो भनेर फेरि रोकिए।
फेरि कसैले मुद्दा हाल्ने गएर फ्याट्ट लाएर अदालतमा, यस्ता यस्ता कामले गर्दाखेरि चाहिँ हाम्रो बनाउने समय नै एकदम लेन्दी हुन्छ क्या।
म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। यो हाम्रो जडीबुटीमा एउटा त्यो एउटा टहरो जस्तो थियो, त्योको कारणले मेन हाइवे नै रोकेर राखेको थियो टहरोमा। त्यो म जहिले नै आउँदा जाममा पर्नु पर्थ्यो।
त्यो होइन, त्यो सर्वोच्च अदालतको फैसलै थियो क्या त्यतिखेर।
अहिले स्यार्ल्याकमा आउँदाखेरि जाममा पर्नु पर्दैन, जडीबुटीमा फ्यारेर आउनु पाइन्छ, किन आफ्नो लाइनबाट उतापट्टिबाट आइसकेपछि। भन्न मतलब त्यो एउटाले पनि यहाँनिर मुद्दा हालिदिएपछि काण्ड सिद्धिने, अड्काएर राख्ने, अनेक के यहाँनिर वितण्डा यो चाहिँ छ क्या यो।
हो, अब तपाईँको हेर्नु न, त्यो कलङ्की थाङकोटको त्यो नागढुङ्गाको बाटो 4 लेनको हुनुपर्ने, अब त बिच बिचमा अहिलेसम्म बनाउन नि पाएको छैन, मुद्दा परेको छ, कहिले फैसला जिन्दगानी फैसला नि हुँदैन। अब त्यो बाटो अब त्यसै उता टनेल खनिसके, त्यता बनाउनु लागेको छ, त्यहाँ पुग्नलाई नि अब यताबाट चाहिँ हुत्तेर जान पाए पो अनि फुत्तै पुगिन्छ नौबिसे भन्ने हुन्थ्यो। अब त्यो फेरि खोले, खोल्न त खोल्यो, त्यति चाहिँ अब 10 मिनटको समय।
परिवर्तन दाई सुन्नु न, यो ल ठिक छ, काठमाडौँमा समस्याहरू पनि रहेछन्। सिप्रो दाईले भने जस्तो के बालेन शाहले काठमाडौँमा परिवर्तनको सुरुवात नगरेकै हो त दाई?
यस्तो
त्यो मलाई भनिदिनुहोस्, निष्पक्ष भएर भन्नु पर्यो।
हो गुरु, अब एउटा व्यक्तिले यसो सुन्नुहोस्, मैले भने व्यक्तिको अब गुण
मैले बालेनले गरेन भन्न खोजिनँ राजा, पहिलो कुरो तिमी बुझ यो। तर अलिकति जुन ढङ्गको अपेक्षा थियो नि,
मलाई सोधेको प्रश्न हो क्या, मलाई सोधेको प्रश्न हो सिप्रोजी। अब व्यक्तिका र गुण अवगुणका विषयमा हामी यहाँ कुरा गरिराखेका छैनौँ। अब काठमाडौँको चाहिँ अलिक समस्यै छ क्या, एउटा व्यक्तिले अब आएर 5 वर्षभित्र यो गर्छ त्यो गर्छ भन्ने यस्ता यो गर्नुपर्छ भनेर नि भन्न सकिँदैन। अब हामीले देख्दाखेरि चाहिँ समस्या छ क्या, एउटा हामी एकरो मात्रै हेर्छौँ क्या, साइकल लेन त चाहियो त नि, त्यसको फिजिबिलिटी हेर्नु पर्दैन, फिजिबिलिटी त अध्ययन हुनु पऱ्यो क्या सिप्रोजी, त्यो सम्भव हुने मैले चाहिँ देख्दिनँ।
त्यो हुँदैन, त्यो सम्भव नै हुँदैन त्यो।
होइन भने बिहान बिहान
अब
साइकल
अर्को गर्नुपर्ने सुन्नुहोस्,
बिहान बिहानको लागि त कमसेकम बिहान बिहान मान्छे हिँड्थ्यो नि त, बिहान बिहानलाई टक्क चिसोमा टक्क साइकल लिएर हिँड्ने।
त्यो अब हामी पनि विदेश घुमेर आइपुगेर एउटा देखेको काठमाडौँमा चाहिँ अब मेट्रो सेट्रो भन्छन्, यी सबै बकवासी कुरा हुन्। अब त्यो चाहिँ केही होइन, त्यो पिचमाथि नै चाहिँ लिक राखेर ट्र्याम्प भन्दा के भन्दो रहेछ त्यो अस्ट्रेलियातिर चाहिँ गाडी त्यो 6-7वटा डब्बा ठुल्ठुला साझा बस जस्ता छ, त्यस्तै साझा बस जस्ता 7वटा डब्बा हालेर मान्छे चाहिँ एउटैमा 200-300 जति भनौँ कच्याककुचुक पारेर हाल्न मिल्ने चलाउन मिल्ने रहेछ। बरु त्यो रोडमा चाहिँ लिकमा ओछ्याएर फलामको दुईवटा टिङ्ग्रे यता र उता ओछ्याइदिने भने काठमाडौँभरि एउटा सञ्जाल बिछ्याइदियो भने चाहिँ लामा लामा क्या त्यो डङ डङ परेका ठुल्ठुला छवटा साझा बस जत्रो एउटैले गुटुटु तान्ने भयो भने यो अब यी टेम्पूहरू जस्ता यी माइक्रो साइक्रो यी सब विस्थापित हुन्थे। अनि यो औतार न दौतारका चाहिँ यो भक्तपुरतिर चल्ने बसहरू यो हुन्छ नि, कोही चाहिँ यत्रो अर्को छ अर्कोको न्याच्च परेको छ, मान्छे पुग्छ 20जना 25जनाभन्दा अट्दैन, यी सबै विस्थापित हुन्थे। अनि जाम पनि हट्थ्यो, अनि मोटरसाइकलको बिक्री वितरण पनि कम हुन्थ्यो, किनकि ठुलो भए सार्वजनिक सवारी साधनमै चढेर सर्र हिँड्न पाए मान्छेले यो मोटरसाइकलमा खर्च नि गर्दैन थियो कि, बुझ्नु भएन। अनि त्यसो भएपछि जाम पनि कम हुन्थ्यो जस्तो लाग्छ। अब त्यस्तो त्यो ठुलो योजना बनाउनु पर्छ। त्यो मैले मेरो अनुमान गरेको यो चाहिँ काठमाडौँ, भक्तपुर र ललितपुरले मिलेर एकीकृत योजना बनाएर चाहिँ चिरिप्प गर्ने भनेदेखि चाहिँ त्यसरी रोडमा नै लिक ओछ्याएर चाहिँ त्यो 6-7वटा डब्बा हालेर मान्छे बोक्ने भयो भनेदेखि अनि सवारी साधन नि कम हुन्छ, जाम पनि कम हुन्छ। त्यसपछि तपाईँले भने जस्तो एउटा साइकल लेन डोरो काट्दै मात्रै नि हुन्थ्यो भन्ने कुरो हो। ललितपुरले गरे साइकल लेन भने त्यो साइकल थोरै साइकल लेन हो त्यो, यताबाट माइक्रोले पेलेर लिएर आइहाल्छ बनाएर, अनि तपाईँ के साइकल चलाउने, डोरामा मात्रै हिँड्ने
त्यो हिँड्दै हिँड्दैन, त्यहाँ साइकल हिँड्दै हिँड्दैन।
त्यो नाम मात्रको साइकल लेन हो
त्यहाँ साइकल हिँड्नै पाउँदैन,
त्यो लेन मात्रै हो।
त्यो, अलिकति पनि युजमै छैन क्या त्यो, सेफ्टी
हो,
हिँड्नै तपाईँ सेफ्टी छ त, सेफ्टी नै छैन, तपाईँ हामी कन्फिडेन्सका साथ
नै छैन, केही पनि छैन त्यो। छैन छैन।
छैन छैन छैन।
चलाउनै सक्दैन, त्यसले पेलेर लैजान्छ।
अब स्वाद आउँछ, माइक्रो साइडमा आउँछ, त्यो साइकल लेनमा रोकिदिन्छ, मान्छे हाल्छ।
अनि
अब त्यस्तो के काम थियो त्यो,
अनि
त्यो त सिसी क्यामेरा राखिसकेपछि सिस्टम बनाइसकेपछि सिस्टम बनाउने कुरो गर्दैछु म।
नाम खर्च मात्र हो त्यो।
सिस्टम सिसी क्यामेराले त्यहाँ लेनमा हिँडेको छ कि छैन, त्यो त सिसी क्यामेराले निगरानी गर्छ नि सरहरू।
हाम्रो मैले भने हाम्रो संस्कार र हाम्रो सोचै अनुसार त्यो सम्भव छैन भनेर मैले अघि नै भनिसकेँ त सिमरोजी। अघि तपाईँले ट्राफिक लाइटको कुरो गर्दाखेरि मान्छेले थोरै तपाईँ जेब्रा क्रसमा बाटो काट्नु भयो भने त्यहाँ सबभन्दा असुरक्षित हो नेपालमा, काठमाडौँमा चाहिँ। तपाईँ जेब्रा क्रसमा ढुक्कसँग एक्लै बाटो काट्नुभयो भने तपाईँलाई ठोक्किने सम्भावना 90% छ। कम्तीमा 8-9जना मान्छे गरेर दौडिनुपर्छ भने मात्रै त्यसले अलिकति यसो रेस्पेक्ट गरे झैँ गर्छ, अझ उहाँ उहाँ गर्ने नि हुन्छ, अनि त्यहाँ त्यहाँ गर्ने नि हुन्छ।
होइन, यो त हाम्रो सोच नै हो।
यसो बेलामा त
जस्तो तपाईँले साधन चलाउनु भएको छ भने त्यो बाटो काट्ने मान्छे उस्तो जस्तो लाग्छ तपाईँलाई, यदि तपाईँले बाटो काट्दैछ हुनुहुन्छ भने साधन चलाउने मान्छे जस्तो उस्तो लाग्छ।
न न न ल तपाईँलाई म अब ल
आफै चाहिँ ठुलो नेपालीहरूको सोच
हो, त्यही हो त, हाम्रो संस्कार छैन भने क्या। जब तपाईँलाई ल म अहिले भनिदिन्छु, तपाईँ आज अहिले कोटेश्वर चोकको जेब्रा क्रसिङबाट चाहिँ बाटो काटेर यता पारिपट्टि आउनुहोस्, त्यहाँबाट एउटा ठाउँ है, म तपाईँलाई देखाइदिन्छु ठाउँ।
तपाईँले साधन चलाउनेलाई गाली गर्नुहुन्छ, साधन चलाउनेलाई विशेष।
अनि अर्को अनि माइती घरको
अब तपाईँले साधन चलाउनु भने बाटो काट्ने सरी हुनुहुन्छ, त्यो चाहिँ नेपालीहरूको अलिकति।
होइन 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 होइन, अनि ल तपाईँलाई तिन कुनेमा नि जेब्रा क्रसिङ राखेको छ, त्यहाँबाट बाटो काटेर कन्फिडेन्सका साथ बाटो काट्ने देखाउनुहोस्। अनि तपाईँलाई माइती घरको देखाइदिन्छु भन्छु। अनि थापाथली होइन, त्यो कम त्यहाँ त बत्ती थापाथलीको कुरोमा चाहिँ अब बत्ती सत्ती छ, त्यो त्यति समस्या छैन।
त्रिपुरेश्वरमा पनि भयो, त्रिपुरेश्वरमा पनि बाटो काट्न चाहिँ एक घन्टै कुर्नुपर्छ।
अब के अरे, अनि अर्को भनेको चाहिँ तपाईँको चाहिँ त्यो के अरे हाम्रो एयरपोर्टको जाने क्या सिनामङ्गलको त्यो छ नि चौतारो जस्तो छ, त्यो तेल सेल राखेको, त्यो डम्फा राखेको, के भन्छ त्यो ट्याङ्की राखेकोनिरकोबाट बाटो काटेर सिनामङ्गलतिर झर्नुहोस्। ल त्यहाँ बाटो काट्ने दुस्साहस गरेर हेर्नुहोस् न एकपल्ट। तपाईँलाई मैले यति मात्रै ठाउँ देखाइदिएँ भने चाहिँ
हो, त्यो सही, तपाईँले चाहिँ सही भन्नु। त्यो सिनामङ्गलको त्यो चौतारी छेउमा बाटो काट्दाखेरि चाहिँ संसार जिते जस्तो फिल हुन्छ। हेर्नुहोस्, त्यहाँनिर यस्तो यस्तो त्यो तालले मान्छेहरू आउँछ है। त्यो जेब्रा क्रस नै एकदम असुरक्षित ठाउँ चाहिँ त्यो सिनामङ्गलको त्यो चौतारी छेउकै त्यो केएमसी हस्पिटल जाने बाटो नै हो। ल, यति चाहिँ म पनि भन्छु।
तपाईँलाई मैले ठाउँ ठाउँको देखाइदिइहालेको छु। गाह्रो छ नि, गाह्रो छ नि। तपाईँकै घर अगाडिपट्टिको त्यही भक्तपुर जोड्ने पुल यतापट्टि त्यो हाइवेको त्यो पुल घट्ने बित्तिकै यताबाट नि टर्निङ गरेर उता नरेफाँट हुँदै जानलाई कम्ती गाह्रो छ, युद्ध जिते जस्तो हुन्छ। ठ्याङ्ग भने त यताबाट या ट्रक आयो त ढाङ्ग्रो, तपाईँको ट्रान्स हिमालयन ट्रक आइपुगेको बेला पऱ्यो भने त किचेर मारिदिन्छ कि भने जस्तो त गाडी साडी सब किच्देला जस्तो हुन्छ।
अरूभन्दा नि मार्बलको त्यो इन्डियन ट्रकहरू आउँदाखेरि चाहिँ क्याच्याक्कै पार्छ कि जस्तो फिल हुन्छ है।
अनि त्यो कुनै रेस्पेक्टै छैन क्या, त्यो न गाडी टर्न गर्ने त्यहाँबाट घुमाएर यसो लिएर भन्न नि समस्यै छ, रोक्न पर्यो। यताबाट हुइँ गरेर एउटा दुरीको एउटा एकरूपता छैन, एउटाले 60मा बत्ताइदिन्छ, अर्कोले 50मा आउँछ, अझ अर्को त ताल पऱ्यो 30मा घ्यात्रा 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 गरेर आउँछ, न यता अर्को हुत्तेर आएको हुन्छ, अर्को बिस्तारै आएको हुन्छ, कन्फ्युज बनाउँछ। एउटा युनिफर्मिटी अलिअलि सामान्य भनौँ न, कसैको 30 35
ए परिवर्तनजी, परिवर्तनजी, ए परिवर्तन, अनि तपाईँले अहिले मौद्रिक नीतिको कुरा निकाल्नु भएको थियो हिजो पनि, चाँडो सुती भन्नुभयो।
भएको। हजुर भन्नु।
तपाईँको विचारमा चाहिँ के कस्तो, कहाँ कहाँ के के कुरा सुन्नुभयो, ल सुनाउनु नि त तपाईँको अनुभवहरू, हिजोबाट सँगालेको अनुभव।
उही अब मैले चाहिँ अब यो गभर्नरले अल्छी गरेर तेस्रो त्रैमासको पनि समीक्षा नि गरेन भनेर कलङ्कित भइन्छ इतिहासमा भनेर एक थान ल्याइदिउँ भने यताले ल्याइदिए जस्तो मात्रै लाग्यो। अनि अर्को त 125को भएर घर जग्गाको कुरो थियो, त्यो चाहिँ अब घर जग्गा व्यवसायी भन्नेलाई चाहिँ अलिकति के हो त्यो जेन्युनमा ट्याक्स तिरेको पत्र अनिवार्य भनेको छ। अब जेन्युनको लागि ठिकै भयो होला। अब कसैले म घर किन्थेँ महिना अलिकति आफ्नो कमाइबाट इएमआई तिरेर भन्नेलाई चाहिँ थोरै यसो 50% गरिदिएर मेरो पैसै पुगेन भन्नेलाई चाहिँ केही हजार मान्छेहरू चाहिँ लाभान्वित हुने भए। त्यति नै हो कुरो, अरू मैले खासै देखिनँ।
के हजार मात्रै, के हजार मात्रै
केही हजार मान्छे हो, हो त्यो त त्यति हो। जेन्युन हुनु पऱ्यो नि त, फेकै पत्र बनाएर त थोरै न अब त्यो गर्छन् भने त उनीहरूको कुरो हो।
होइन, त्यो त ट्याक्स क्लियरेन्स भन्ने त जे पनि हुँदैन नि, ट्याक्स क्लियरेन्स भन्ने फेक भन्ने त हुँदै हुँदैन नि, ट्याक्स क्लियरेन्स त कहाँ फेक हुन्छ त।
त्यही त नि, ट्याक्स क्लियरेन्स ल्याउने भए त्यो केही हजारकैलाई हो। अब जस्तै अब 50 लाख पाइरहेको थियो भने 70 लाख पाउँछ, उसको इएमआई धान्न सक्ने, उसको स्यालेरी आदि कमाइबाट ट्याक्सले प्रुभ गर्छ भनेदेखि दिने भन्ने कुरो त्यो राम्रै चिज हो।
राज्यलाई ट्याक्स तिरेको चाहिँ यतिखेर आएर गर्व फिल हुँदैछ मलाई चाहिँ। यतिखेर आएर चाहिँ राज्यलाई ट्याक्स तिरेको चाहिँ ल है, ओहो यो पनि हुँदो राम्रो फाइदा हुँदो रहेछ भन्ने चाहिँ यतिखेर चाहिँ मजा आउँदैछ।
खास हुनुपर्ने चाहिँ यही हो। यस्तो हुने भने त अहिले हाम्रो ब्याङ्किङ सेक्टरको तपाईँमा त्यो के सिडी रेसियो भन्छन् नि, त्यो सबै त्यस्तै नियम बनाएर अब 2 वर्षभित्र अनिवार्य त्यही किसिमले चाहिँ लोन प्रवाह भएको हुनुपर्छ उसको हैसियत अनुसार। अहिले लागेकै नियमअनुसार अहिले जुन 70 दिने भने त्यही नियमअनुसार गर्ने हो भने त सिडी रेसियो 50 आउँछ होला है। अब यहाँभन्दा अगाडि जस्तो जस्तो डकुमेन्ट पेस गरे भए थाहा भएन, अब चाहिँ जिन्युन गर्नु पर्यो भन्ने भनेदेखि कि जिन्युन गर कि लोन तिरेर सेटल गर भन्ने भनेदेखि चाहिँ के हुन्थ्यो होला। अनि हामी यहाँ चाहिँ अब आदर्शका सुसंस्कारका यत्रा यत्रा लामा गफ हाँकेर बस्छौँ फेरि।
देशभक्तिका কথা हाँक्छौँ हामी, ट्याक्स तिर्न
त्यसमा ए अनि थाहा हुन्थ्यो क्या कसले कति तिर्दो रहेछ जे, अनि त्यहाँबाट थाहा हुन्थ्यो पैसा तिर हो।
को चाहिँ देशभक्ति रहेछ त्यहाँबाट थाहा हुन्छ।
नक्कली डकुमेन्ट बनाएर लोन खाएको छ नि, आएर हामीलाई सिकाउँछन् होइन सिप्रोजी।
त्यही भने अब ठिक छ, सिस्टम आउँदैछ। देश व्यक्तिभन्दा देश धनी हुनुपर्छ भन्ने मेरो पहिल्यैदेखिको माग, मेरो बच्चै बेलादेखि नै मेरो डिमान्ड माग भनेको चाहिँ व्यक्तिभन्दा चाहिँ राज्य धनी हुनुपर्छ र राज्यले पनि एउटा सिस्टम बनाउनुपर्छ, सिस्टम अनुसार चल्नुपर्छ भन्ने मेरो एकदम माग थियो।
अब काठमाडौँमा हामीले चाहिँ अब भनौँ न बालेन शाहलाई त सबभन्दा पहिला सुरु मन पराएर चाहिँ तल्लो तल्लो लेभलका मान्छेहरूको चाहिँ उमा परेर नै जित्या हो नि काठमाडौँमा सुरु। त्यो माथिल्लो लेभलका व्यक्तिहरूले भन्दा नि तल्लो भुइँ मान्छेहरूकै समर्थनले गर्दाखेरि उसको हाई हाई भएको थियो, जित्यो। तर अहिले हेर्दाखेरि चाहिँ तल्लो लेभलका मान्छे पीडित भए भन्ने जस्तो किसिमले फोटो।
तर ठुलो कुरो चाहिँ के छ भने परिवर्तन सर, बालेनसँग कुरो जोड्दा बालेन भने चाहिँ नयाँ ब्रान्ड, कुनै मार्केटमा कुनै नयाँ ब्रान्ड आयो भने त्यसको त्यति महत्त्व हुँदैन, त्यसमा विश्वसनीयता हुँदैन।
अब
तर हामी पुराना दलका जस्तो नर्थ फेस, एडिडास, नाइकहरू जुन पुराना दल काङ्ग्रेस एमालेहरू छन्, माओवादीहरू छन्, तिनीहरू भनेको चाहिँ नाइक, एडिडास, पुमाहरू जस्ता भए तिनीहरूले नयाँ प्रोडक्ट ल्याउँछ भनेदेखि त्यो प्रोडक्टमा विश्वास हुन्छ, किनकि ओहो नयाँ प्रोडक्ट भन्ने हुन्छ। त्यस्तै हामी युवाहरू चाहिँ पुराना ब्रान्डका नयाँ प्रोडक्ट चाहिँ हौँ है, त्यही भएर यो नयाँ ब्रान्ड भन्दा पनि पुरानो ब्रान्डलाई स्थापित गर्नुपर्छ।
तपाईँ हामी कहाँ बाहिरबाट आउनेलाई त के बालैमा के मतलब भयो भनेर फुटपाथमा कसले व्यापार गरेको थियो, के टाउको दुखाइ भयो हामीलाई, कसको के घरका भनौँ न तपाईँकै न्यु रोडका चाहिँ घरहरू चाहिँ पार्किङ गर्ने घरहरूमा व्यापार गर्न लाग्थ्यो, भत्काइदियो, ठिकै भयो भने हामीलाई त के मतलब भयो र भने जस्तो हामीलाई परिराखेको। अनि यहीँकैलाई उनीहरूले भाडा लगाएर खाएर उनीहरू नै हो, त्यही हो।
मैले भन्न खोजेको तपाईँले मैले भन्न खोज्नु अझ तपाईँले बुझ्नु भने स्थापित भएको ब्रान्ड भनेको विश्वास हुन्छ, ती ब्रान्डका नयाँ नयाँ युवाहरू चाहिँ त्यो पुराना ब्रान्ड जस्तै नाइक, एडिडास, पुमाहरूको त्यो काङ्ग्रेस माओवादीहरू भए, पार्टी एमालेहरू भए भने तिनीहरूले नयाँ प्रोडक्ट ल्यायो भने, नयाँ युवाहरू आयो भने तिनीहरूलाई विश्वास हुन्छ, किनकि स्थापित भएको छ, सङ्गठन विस्तार भएको छ होइन, तिनीहरूले केही गर्न सक्ने हुन्छ।
त्यसमा चाहिँ हामीले आपत्ति मान्नु पर्दैन।
तर नयाँ आएका ब्रान्डको त के विश्वास हुन्छ त, क्षणिक फुस्लुङ गर्नलाई ल्याएको झिलिक्क देखिने
हो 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 सिप्रोजी, तपाईँको पुराना ब्रान्डले बनाएछन् देश धेरै राम्रो बनाएछन्, महेश बस्नेतले पनि बनाए, सबैले बनाएछन् हो।
होइन, पुरानो ब्रान्डबाट स्थापित भएको नयाँ प्रोडक्ट
नयाँ प्रोडक्ट भने चाहिँ के नयाँ नयाँ नाम राखेर आउने भने हो सिप्रोजी, के भन्नु?
होइन, एडिडासले नै नयाँ एउटा ल्याउला नि त, ल ट्र्याक सेटै भनौँ या केही ल्याउँदाखेरि त अलिकति डिफ्रेन्ट ल्याउला, तर ब्रान्ड त एडिडासै रहन्छ। त्यस्तै पुरानो दलका काङ्ग्रेस माओवादी युवाहरू भनेको नयाँ
अहिले चलिरहेछ त, चलिरहेछ त, त्यो चलिरहेछ
अनि सिप्रोजी,
आएका ब्रान्डहरू भन्दा
सिप्रो सर, सिप्रो सर,
सिप्रो ब्रदर, अनि बोतल मात्र चेन्ज गरेर रक्सी चाहिँ त्यही रहेछ भने के गर्ने त केस चाहिँ?
ओ सिप्रो सर,
यस्तो यस्तो भयो के, यस्तो भयो के सिप्रो त्यो चल्या चर्चित ब्रान्ड होइन कि फ्लप ब्रान्डले नयाँ चिज ल्याउँदा चल्दैन के, जति नै राम्रो ल्याउँदा नि त्यो फ्लप ब्रान्ड भयो कि तिनीहरू
ओ सिप्रो सर,
ए सङ्गठन विस्तार भएको, देशमा सङ्गठन विस्तार भएको, सबैतिर भएको, संरचना भएको, देशव्यापी
नोकिया नोकिया
ए तिम्रो सङ्गठनले के नाप्यो भने क्या?
भएको नचलेको ब्रान्ड।
अनि सिप्रो ब्रदर,
सङ्गठन सङ्गठन।
फ्लप भयो के। ए सिप्रो सिप्रो
अनि तपाईँले भने जस्तो
नोकिया
सिप्रो फ्लप ब्रान्ड भयो
एडिडास,
नोकिया नोकिया
के,
नाइकी, पुमा पनि अहिले मार्केट खस्केर नयाँ कम्पनी हुक्काहरूको जुत्ताहरू एकदम मार्केटमा राम्रो चलिरहेछ है, त्यो पनि विचार गर्नुपर्छ।
पनि पुरानो ब्रान्ड हो है। नोकिया ब्रान्ड
डक्टरहरूले
यस्तो हो के सिप्रो।
पनि सिद्धेको हो है सर, नोकिया।
आजकल डक्टरहरूले एडिडासहरूको जुत्ता लेख्दैनन् है, हुक्काको जुत्ता लगाउनुहोस् राम्रो छ, फिजिकलदेखि लिएर हरेक कुराहरू हुन्छ क्या, अपडेट हुनु पऱ्यो क्या नयाँ ब्रान्डको मान्छेले पनि, कि कसो?
कुन ब्रान्ड भन्नुभयो अरे हुक्का?
हजुर हजुर, हुक्का भनेको अहिले वर्ल्डमा एकदम खतरा ब्रान्ड हो, तपाईँले सुन्नु भएको छैन?
त्यो त 50वटा ब्रान्ड छ, के अरे हजारवटा ब्रान्ड छन्, त्यो त ब्रान्ड नयाँ नयाँ ब्रान्डको मतलब छैन। हिजोको दिनमा बालेन नदी आयो, नयाँ ब्रान्डको त्यो हजारवटा ब्रान्ड आउँछ, मतलब स्थापित ब्रान्ड चाहियो, वर्ल्ड वाइज स्थापित
होइन होइन, ब्रान्डले कस्तो ब्रान्डले कस्तो कस्तो सामान प्रडक्ट स्थापित होइन, नयाँ ब्रान्डले पनि कस्तो प्रडक्ट मार्केटमा ल्यायो भन्ने कुरा पनि बुझ्नुपर्छ क्या।
यो हुक्का चाहिँ कुन हो?
तपाईँहरू अघि कुरा गर्दै हुन्थ्यो बाटो भयो यो त्यो भयो त्यो भयो भन्ने हुन्थ्यो। एउटा कुरो गाडीमा इम्बोस नम्बर लगाउँदाखेरि तपाईँहरू नेपालीमा लेख्ने कि इङ्ग्लिसमा लेख्ने भनेर झन्डा बोकेर, पार्टीको झन्डा बोकेर आन्दोलन गरेर कुद्नुहुन्छ। पहिला इन्बोक्स नम्बर टक्कसँगले गरोस् त, अनि गाडी रिड गर्नको लागि सजिलो हुन्छ कि हुँदैन, अनि त्यो क्यामेराले काम गर्छ कि गर्दैन?
ए सर, नो नो नोकिया र टोयोटालाई पनि हेरौँ क्या सर, नोकिया र टोयोटालाई।
हो।
हेर्नु कहाँ गयो नोकिया खोइ त अहिले?
नयाँ ब्रान्डले त खाएकै हो त, हुवाईले खाएन त मार्केट।
यस्तो हो क्या सिप्रोजी, नयाँ ब्रान्ड नि कसरी आउँछ भने पुरानो ब्रान्ड जब फ्लप हुन्छ नि, त्यसपछि नयाँ ब्रान्ड आउने हो क्या, बुझ्नु न
होइन।
यस,
कुरो।
होइन, नयाँ ब्रान्डले पनि
पुरानो ब्रान्डले पर्फर्मेन्सै दिन।
हो है हो, नयाँ नयाँ।
होइन, नयाँ ब्रान्डले पनि नयाँ ब्रान्डले नि क्वालिटी प्रडक्ट दिन थाल्यो, कन्टिन्युटी त्यसमा गरिरह्यो, प्राइस साइज सबै कुरा एकदम ठिक भएर आयो भने नयाँ ब्रान्डप्रति नै आकर्षित हुन्छ र पुरानोको व्यापार नयाँपट्टि सर्छ क्या। त्यो
जसरी
त्यही हो।
व्यापार चाहिँ भाग लाग्दै जाने हो।
आरबी सरले भने जस्तै पहिला पहिला हाम्रोमा गोली स्टार भन्ने जुत्ता थियो, एउटै खाले जुत्तामा निकाल्थ्यो, त्यो फ्लप भयो। अहिले हेर्नु त गोली स्टार कसरी नयाँ भएर आयो। हो, त्यसरी आउनु पर्यो नि त।
हो, त्यो ब्रान्ड हो।
हो, सही हो, सही हो।
त्यो युवाहरू पनि अब काङ्ग्रेस एमालेका युवाहरू त्यो गोली स्टार ब्रान्ड भयो,
हो, रिब्रान्डिङ गर्नु पर्यो क्या सिप्रोजी, समय सापेक्ष अनुसार रिब्रान्डिङ गर्नु पर्यो क्या।
अब सही लाइनमा आउनु।
समय सापेक्ष, समयले के मागेको छ।
तिम्रा काङ्ग्रेसमा ठाउँ नपाएर उहाँ महाराज भाथा गए के अरे डाक्टर साहब, पाउँछौ तिम्रो काङ्ग्रेसमा ठाउँ। काङ्ग्रेस एमाले माओवादीमा
पुरानो ब्रान्डको नयाँ प्रोडक्ट राम्रो हुन्छ, यही नै हो। म यो यसमा अडिग रहन्छु।
त्यो होइन सिप्रोजी,
ए तपाईँ त्यो कुरा गर्नुहुन्छ होला, तर पार्टीगत रूपले चाहिँ हुँदैन दाजु। तपाईँको स्कुल त्यो पढाउने टिचरै पुरानो सोचको छ।
रिब्रान्डिङ सिप्रोजी रिब्रान्डिङ गर्नुपर्छ क्या, फेरि पुनर्संरचना गर्नुपर्छ क्या।
जस्तो एउटा ब्रान्ड बनिसकेको एडिडासलाई फेरि ब्रान्डिङ गर्नुपर्छ, गोल्ड स्टारलाई ब्रान्डिङ गर्नुपर्छ, ब्ल्याक हर्सलाई ब्रान्डिङ गर्नुपर्छ, ब्रान्ड चलिसकेपछि प्रोडक्ट
पर्छ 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 कुनै पर्छ पर्छ कुनै दिन एडिडास पनि सुपर फ्लप भएर जान्छ क्या सिप्रोजी, बुझ्नुभयो नि? त्योभन्दा राम्रो ब्रान्ड आउँछ क्या।
गइसक्यो। नेपालमा मात्रै हो एडिडास भनेको ब्रान्ड, विदेशीले
रिसर्च एन्ड डेभलपमेन्ट भइराख्नु पर्यो,
गइसक्यो
एडिडास भनेको
रिसर्च एन्ड
गइसक्यो।
सबभन्दा चिपेस्ट,
अरू
डेभलपमेन्ट चाहिँ भइराख्नु पर्यो क्या।
एडिडास पुमा
सबभन्दा सस्तो
अरू
नेपालमा मात्र हो,
कम्पनी भनेको एडिडास हो क्या।
देशमा,
नेपालमा मात्र हो एडिडास।
अरू देशमा त नाइकी टपमा छ, एडिडास त फ्लप नै भएको छ, नाइकी टपमा छ अहिले त।
ए एकछिन है, बिन सर आउनु भएको छ।
सबै फ्लप भएर खतरा खतरा निस्किसक्यो क्या अहिले।
एकछिन एकछिन, बिन सर आउनु भएको छ है।
गुची निस्क्यो, गुची निस्केन। एडिडास नाइकलाई फ्लप बनाउनु गुची निस्केन।
ए
एकछिन एकछिन एकछिन।
गुची त।
ए बिन सर आउनु भएको छ। बिन सरले नै अब यो हाम्रो मौद्रिक नीतिलाई कसरी हेर्नु भएको छ, के गरी हेर्नु भएको छ, उहाँले नै अध्ययन गर्नु होला, उहाँको कुरा नि सुनौ न, एकछिन विचार सुनौ न। ल बिन सर, तपाईँलाई स्वागत छ है। ल तपाईँले केही भन्नु छ, केही बोल्नु त सुरु गर्नु त बिन sir.
नमस्कार।
Thank you, good morning है सबैजनालाई। भन्नुहोस्, हेरिसकेँ अलिकति मौद्रिक नीति चाहिँ हेरेको छु। अब त्यस्तो सिग्निफिकेन्टली मैले केही पनि देख्दिनँ, ब्यालेन्स टाइपको छ। अलिकति एक्सपान्सनरी गर्न खोजेको चाहिँ देखिन्छ, एक्सपान्सन गर्न खोजेको। मैले पहिला पनि भन्दै आइराखेको थिएँ, नेपाल राष्ट्र ब्याङ्कसँग धेरै हतियार छैन। अब सबै चिजहरू हामीले एक्सपेक्ट गर्ने सरकारसँग हो। राष्ट्र ब्याङ्कले धेरै कुराहरू केही पनि गर्न सक्ने क्यापासिटीमा राष्ट्र ब्याङ्क छैन भनेर जुन मैले भनेको थिएँ, एक्ज्याक्टली त्यही खालको नै नीति आएको छ। उसले आफ्नो तर्फबाट गर्न सक्ने चिजहरू गर्ने कोसिस गरिरहेछ, केही एक्सपान्सन गर्ने काम चाहिँ गर्न खोजिराखेको छ। एक्सपान्सन होस्, तपाईँको मोनिटरी फ्लो चाहिँ एक्सपान्सनमा जाओस् भन्ने चाहिँ उसको मोनिटरी पोलिसीको टोन चाहिँ देखिन्छ। तर त्यसले चाहिँ सिग्निफिकेन्ट एक्सपान्सन गर्न सक्छ त क्रेडिट ग्रोथमा भन्दाखेरि त्यो पोलिसीले सिग्निफिकेन्ट गर्न सक्ने रुम चाहिँ देखाउँदैन। तर राष्ट्र ब्याङ्कको चिन्ता चाहिँ एक्सपान्सनरी हुनुपर्छ, लोन ग्रोथ भएन भन्ने कुरामा चाहिँ मोनिटरी पोलिसीको टोन चाहिँ देखिन्छ। त्यसै गरी भनौँ, ठिकै ठिकै छ, ब्यालेन्सै छ भनेर भनौँ।
अनि बिन सर, यो 1% सेलको अब सोझै आउँ, हाम्रै कन्सर्नपट्टि आउँ। अरू कुराहरू त केही ब्याङ्किङ सेक्टरहरू चल्ने हिसाब किताबबाट ब्याङ्कको लोनहरू जाओस् है भनेर उसले अरू केही झिनो भने नि अलिकति सुधार गर्न खोजेको छ। अब हामी सोझै सेयरपट्टि आउँदाखेरि हाम्रो 1%लाई 20% बनाउँदाखेरि यसको प्रभाव चाहिँ अब ओभर सेल हुने हो कि भने जस्तो कसैले भन्छन् भने कसैले ब्याङ्कहरूसँग अहिले पब्लिक सेयरै छैन, उनीहरूले किनेकै छैनन्, अहिले ओभर सेल आउँदैन, बरु बाइङको ढोका चाहिँ उनीहरूलाई खुल्छ, किनभने सेलको ढोका खोलिदिएपछि बाइङ अपर्च्युनिटी उनीहरूले देख्छन् भनेर कसैले भनिरहेछन्, कसैले भएको सेयर पनि अलिअलि सेल गर्ने हो कि भने जस्तो कुरा गरिरहेछन्। यसमा चाहिँ तपाईँले के कसरी हेर्नु भएको छ बिनजी?
अब यो दुईवटै कुरा छ, दुइटैले भनेको कुराहरू चाहिँ इक्वल्ली लागू हुन्छ होइन। त्यही हो, मैले राम्रो तरिकाले एनालाइसिस गरेको छैन। कति छ त तपाईँको त्यो ब्याङ्कहरूसँग चाहिँ अहिलेको अवस्थामा के अरे सेल गर्न सकिने पब्लिक सेयर कति छ त भन्ने कुराहरू पहिला हेर्नु पर्यो टोटल्ली। किन भन्दाखेरि प्रमोटर सेयर्स सेल गर्न पाउने कुराहरू आफ्नै ठाउँमा भयो। पब्लिक सेयर्सहरू सेल गर्न पाउने भन्दाखेरि पोसिबली अब त्यो इन्सुरेन्स कम्पनी एनआरआइसिसको किनेको होइन, आदि चिजहरू चाहिँ कन्भर्जन भएर आएका सेयर्सहरूका पनि होलान् सायद केही होइन। I think NRIC पनि किनेको छैन, मलाई पनि त्यो फेरि एक्ज्याक्ट फिगर थाहा छैन है। What ever, अब त्यसलाई चाहिँ हेर्दाखेरि पब्लिक सेयर्सहरू कति छन् त्यो एउटा डेटाहरू कसैले कन्सोलिडेट गरेर भन्यो भने चाहिँ अब सेकेन्ड्री मार्केटमा भन्दा पनि स्पेसिफिकल्ली लिस्टेड कम्पनीजहरूको सेयर कुन कुन छन् भन्ने कुराहरू त ओभरअल फिगर त एकजना साथीले कसैले प्रस्तुत गर्दै हुनुहुन्थ्यो। त्यो ओभरअल फिगरमा चाहिँ पब्लिकवाला पोर्सन कति हो त, जुन चाहिँ हामीले फ्री फ्लोट भएर बेच्न पाउने पोर्सन कति हो त भन्ने कुराहरू आउँछन्। त्यसको एस्टिमेसन भइसकेपछि मात्रै तपाईँको के इम्प्याक्ट होला भन्ने कुराहरू एनालाइसिस गर्ने हो। फेरि जरुरी छैन, हेर्नुहोस्, ब्याङ्कहरूले बेच्छन् नै भन्ने जरुरी छैन, किन भन्दाखेरि।
बिन सरको फोन आयो जस्तो छ।
यस्तो फ्लोमा गफ अगाडि बढिरहेको थियो, तपाईँहरू भगवानै आएको थियो तालले बोल्नु हुनुहुन्छ, उहाँको भनाइदियो, अब सुनसान।
होइन, त्यस्तो कुरा होइन सिप्रोजी, अब हाम्रो गफ त बोरिङ लाग्ने ठाउँमा पुगिसकेको थियो। त्यो त हामीले बुझ्नु पर्यो नि, हाम्रो गफले अरूलाई के असर गरेको छ भन्ने कुरा हामीले बुझ्न सक्नुपर्छ क्या। त्यो बुझ्नु नै ठुलो कुरो हो। हाम्रो गफ त बोरिङ जस्तो भइसकेको थियो, उहाँ आउनुभयो, हामीले भन्दा उहाँले केही बढी जान्नु भएको छ, उहाँले कसरी हेर्नु भएको छ एउटा बुझ्न खोजेको हो। के फरक पर्यो अब हामी गराउन, के फरक पर्छ र?
ठिक हो, ठिक हो, ल ठिक हो, राम्रो। कस्तो ल राजनीति बहस सुरु गरौँ। राजनीति बहसमा बहस गर्न मजा आउँछ मलाई चाहिँ। यो शेयर बजार त अब लगानीको क्षेत्र हो, गरेको छ त्यो बढ्छ घट्छ, मौद्रिक नीति आउँछ, बजेट आउँछ, दसैँ आउँछ, तिहार आउँछ भने जस्तै हो यो, के फरक। ल परिवर्तन सर, केटाहरूलाई अलिअलि सिकाउनु पऱ्यो राजनीति, यसो काम लाग्छ भोलि पछि पर्सिलाई पछिलाई यसो ज्ञान गुणको कुरा दिनुहोस्।
विष्णु सरले बोलिरहनु भएको त एकछिन फोनमा आउनुभयो जस्तो छ। विष्णु सरले
होइन, बिन सर बाहिर निक्लिनु भयो, ब्रान्चतिर हुनुहुन्न जस्तो लाग्यो मलाई। फोन आएको थियो, उहाँले लिभ गर्नुभयो होला कुरा गर्न
मेसेन्जरमा फोन आयो, मेसेन्जरमा कता घरतिरबाट आयो कि यताबाट।
होला।
त्यो अब तिनको तिन चल्छ चल्दैन सोध्नु है आरबी सर। म यहाँ खाना खानेतिर व्यस्त थिएँ अघि, तपाईँले सोध्दै हुनुहुन्थ्यो।
ए यो नो
यो करेक्टिभ वेभ सकिएर अब म्यासिभ वेभ सुरु हुन्छ अरे भन्ने हल्ला चलाएको छ सामाजिक सञ्जालतिर। तिनको तिन सुरु हुन्छ कि अब भनेर सोध्नु न एकचोटि के हो आयो।
ल हस् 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 हस्, आउनुभयो भने सोधौँला।
मक्सिरबाट त त्यसै चलिहाल्छ नि भने कति आत्तिए कति आत्तिए।
आत्तिएको होइन परिवर्तनजी, सोधौँ न के छ र बुझ्या मान्छेलाई। एबिसिडी 1 2 3 4 भन्दा माथि गएको छैन हामी, त्यही भएर।
अब कसैलाई आरोप प्रत्यारोप सब छोडिसक्यो, अब चुप्प लाएर आनन्द। अब पैसा भन्ने सेयर किन्ने थुपार्ने, चुप्प लाएर सिरानी हालेर गफ सुन्ने, अनि यसो जानेका दुई चारवटा कुराहरू दुई चारवटा गफहरू ल गर्ने, ठुलो गर्ने त
सिरानी सिरानी हालेर मोबाइल छँदैछ।
परिवर्तन सर, म सोफामा बसेर सुन्दैछु, मैले गल्ती त गरेको छैन नि सोफामा बसेर।
ठिक छ कि ठिक छ, सिरानी राखेर चट्ट
सिरानी सिरानीमा राखेर पलेटी चाहिँ गर्नुपर्छ हो कि परिवर्तन चाहिँ?
आनन्द। अब के टेन्सन लिने, यत्र 32 33 महिना बितिसक्यो,
सिरानी चाहिँ च्याप्नुपर्छ, सिरानीलाई चाहिँ च्याप्ने नै हो।
33 34 महिना हुन लागिसक्यो, सधैँ घट्छ, सधैँ घटिरहने भन्ने नि हुन्छ कहीँ। ट्याङ्की रित्तो थियो भरिन लाग्यो, ओभरफ्लो हुन लाग्यो। त्यो ओभरफ्लो भनेकै बुल हो।
भरिँदैन न, भरिँदैन। खेलो फड्को गर्ने ठाउँ त छँदैछ नि। कहाँ गए हाम्रा कोरियाका साथी कहिले सर?
ल विष्णु सर आउनुभयो, विष्णु सर आउनुभयो। ल विष्णु सरको एकदम फ्लोमा अगाडि बढिरहेको थियो, विष्णु सर कन्टिन्यू गरौँ।
ल।
हजुर, अब त्यही नै हो, पब्लिक सेयर्स कति छ भन्ने कुराहरूको एस्टिमेट आउनु पर्यो। त्यो टोटल फिगर चाहिँ उनीहरूले सेयरमा गरेको लगानी चाहिँ त्यो इन्क्लुडिङ the promoted share नै हो भन्ने लाग्छ है। I don't know, त्यो पक्कै पनि त्यही हुनुपर्छ होइन। किन भन्दाखेरि दुईवटै सेयर चाहे पब्लिक होस् चाहे प्रमोटर होस्, लिस्टेड कम्पनीको सेयर भनेर ब्याङ्कहरूले होइन।
बढी छ। हो। हो। अनि बिन्जु।
अब अर्को चिज चाहिँ अर्को आर्गुमेन्टमा पनि सत्यता के छ भन्दाखेरि अब अहिलेसम्म त बेच्नै नपाउने, एक वर्षभन्दा पहिला ए पछि बेच्दाखेरि पनि 1% मात्रै बेच्न पाउने भन्ने खालको रेस्ट्रिक्सन थियो। त अब यो अवस्थामा हामीले किन्यौँ भने एक वर्षपछि केही नभए पनि 20% पनि नाफा निकाल्न सकियो भने त सिग्निफिकेन्ट नाफा भयो भन्ने हिसाबले यो बेलामा चाहिँ ब्याङ्कहरूले उल्टा बेच्नुभन्दा, किन भन्दाखेरि जे जति लस बुक गर्नु थियो मार्क टु मार्केट उनीहरूले लस बुक गरिसकेका छन्। अब चाहिँ किनेर अरू एक वर्षमा चाहिँ तपाईँको 20-25% भए पनि पाइन्छ कि भन्ने लोभले चाहिँ ब्याङ्कहरूले इन्भेस्टमेन्ट गर्न सक्छन् भन्ने कुराहरू भयो। अब त्यो लजिक पनि एउटा भ्यालिड लजिक हो, भ्यालिड आर्गुमेन्ट हो। किन हो भन्दाखेरि अहिले तपाईँहरूले भन्नुहुन्छ भने ब्याङ्कहरूमा उनीहरूको जुन कोर बिजनेस हो, जुन चाहिँ लेन्डिङ गरेर आउने चाहिँ जुन रेभिन्यू हो, एज अ लेन्डिङको डिमान्ड मार्केटमा नभएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ जे जति क्यापासिटी छ त्यो पोसिबली क्यापिटल मार्केटमा हाल्छन् कि भन्ने कुराहरू चाहिँ एज अ इन्भेस्टमेन्ट नै हो, चाहे त्यो लोनलाई इन्भेस्टमेन्ट भनौँ चाहे सेयर्स किनेर इन्भेस्टमेन्ट भनौँ होइन। आफ्नो आइडल पैसालाई त एक ठाउँमा पार्क त कहीँ न कहीँ त गर्नु पर्यो भन्ने हिसाबले किन्न सक्ने सम्भावना पनि उल्टा छ भन्ने लजिक चाहिँ भ्यालिड हो, एकदमै भ्यालिड लजिक भन्छु मैले त्यसलाई।
विष्णु सरलाई मैले यही प्रश्न गरेँ, एउटा अलिकति नितान्त व्यक्तिगत प्रश्न जस्तो नि भयो, सर भेटिहालिएर गर्न खोजेँ। जस्तो यो दुबईको जाफ्जा भन्ने कम्पनी कस्तो खालको कम्पनी हो सर? यो जाफ्जा भनेर चाहिँ कस्तो
मैले एनालाइसिस गरेको छैन।
गर्नुभएको छ?
अनि बिन सर, यो बिन सर, यो चाहिँ तपाईँको कस्तो भने उनीहरूलाई त राष्ट्र ब्याङ्कले 79 असार मसान्तसम्ममा चाहिँ जति भएको बेच्नु भनेर त्यो टाइमै दिएको थियो। त्यो बेला त बजार माथि नै थियो। अब त्यहाँ पनि अलिकति स्मार्ट माइन्डै भएका मान्छेहरू छन् ब्याङ्कमा पनि। उनीहरूले चाहिँ अब बजार खस्कँदैछ भने चाहिँ लगभग प्रायः जसो सेयर आफूसँग भएको बेच्न मिल्ने सेयरहरू त्यही बेला उनीहरूले बेचे होलान्। अनि त्यहाँभन्दा पछाडि चाहिँ 1% किन्न पाऊँ मात्रै बेच्न पाउने भन्ने हिसाब किताबमा उनीहरूले खासै त्यस्तो धेरै पब्लिक सेयरमा लगानी गरेका छैनन् कि जस्तो लागेको छ मलाई। अनि उनीहरूको केही गरी कन्भर्सन गरेर आएको छ अथवा केही पब्लिक सेयर बेच्न बाँकी नै छ भने नि उनीहरूसँग 1% बेच्न मिल्ने हतियार त छँदै थियो। अब त्यो अनुसार उनीहरूले चाहिँ टाइम अनुसार बढेको मौकामा त बेच्नलाई त उनीहरूलाई त्यो रोकावट त थिएन। त्यो अनुसार त उनीहरूले काम गर्न पाइहाल्थे। त्यसकारण मलाई उनीहरूसँग त्यो सप्लाई दिन मिल्ने त्यस्तो धेरै सेयर छ जस्तो चाहिँ मलाई लाग्दैन। मेरो हिसाबमा चाहिँ अलिकति उनीहरूले चाहिँ अलिकति समय हेरेर बरु तल तल देख्यो भने अलिकति बाइङ चाहिँ नै बढाउन खोज्छन् कि यो बेला, किनभने उनीहरूको चाहिँ अब आइडल फन्ड बसेको छ, अब काहीँ लगानी गर्ने ठाउँ छैन। अब पहिला पहिलाको हिसाब किताबमा त यो बेलामा यस्तै डिमान्ड एकदमै कम आएको र ब्याङ्कहरूसँग पैसा थुप्रिएको बेलामा त पुरै किनबेच गर्ने खोलिदिएको हो पहिला योभन्दा अगाडि त। अब अहिले चाहिँ त्यो हिसाब किताबबाट चाहिँ गएको छैन राष्ट्र ब्याङ्क। त्यस कारणले यो 20%को बिक्रीको बाटो खुलाउँदाखेरि उनीहरूसँग सेयर छैन भने उनीहरूले चाहिँ अब 20% बिक्री गर्न पाइन्छ कोर क्यापिटलको भन्ने हिसाबले अब लोएस्ट लो लो देखेका सेयरहरू चाहिँ उनीहरूले चाहिँ अलिकति बाइङ गर्न सक्ने सम्भावना पनि त छ, होइन होइन बिन सर?
अब यस्तो छ कि तपाईँको आर्गुमेन्ट कस्तो खालको छ भन्दाखेरि एक त ब्याङ्क तथा वित्तीय संस्थाले अर्को ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ सेयर किन्न पाउने, पब्लिक सेयर किन्न पाउने कि नपाउने भन्ने हो होइन।
पाउँदैन। पाउँदैनन्।
अब जुन भ्यालुएसन प्रोस्पेक्टबाट एट्र्याक्टिभ प्राइसमा चाहिँ देखिएको, यदि फर्दर तपाईँको रेभिन्यू डेक्लाइन हुँदैन भने कन्डिसन छ है, फर्दर अरू रेभेन्यू डेक्लाइन हुँदैन भने प्राइस अर्निङ रेसियोमा सबैभन्दा एट्र्याक्टिभ ब्याङ्कहरू देखिएको छ।
पाउँदैनन्।
फर्दर अरू पनि तपाईँको अर्निङ्समा अरू पनि अर्निङमा अझै डेक्लाइन आउने भयो भने त यही पनि महँगो हो भन्नु पर्यो होइन।
पाउँदैन नि त ब्याङ्क।
भविष्यमा अरू डेक्लाइन आउने सम्भावना छ भने, यदि भविष्यमा योभन्दा सिग्निफिकेन्ट अर्निङमा डेक्लाइन आउँदैन भने ब्याङ्कको shares are consider the most cheapest share in the whole तपाईँको नेप्सेभित्र लिस्टेड भएका कम्पनीहरू ब्याङ्कका सेयर नै सबैभन्दा सस्ता देखिन्छन् होइन।
हो।
त्यो प्रोस्पेक्टबाट अब त्यही सस्तो भन्ने चिजलाई चाहिँ फेरि किन्न पाउँदैनन् होइन।
पाउँदैनन् उनीहरूले अहिले माइक्रो फाइनेन्स पनि पाउँदैनन्, माइक्रो फाइनेन्सको पनि पाउँदैनन्, ब्याङ्क तथा वित्तीय संस्थाको उनीहरूले किन्न पाउँदैनन्।
हो, अब बाँकी रह्यो तपाईँको इन्सुरेन्स कम्पनीहरू रह्यो, अरू चाहिँ तपाईँको रियल सेक्टर्सका म्यानुफ्याक्चरिङ कम्पनीहरू रह्यो, अनि त्यसपछि अब हाइड्रो ट्रेडिङ होटल्सहरू रहे होइन।
हाइड्रो ट्रेडिङ होटलहरू।
अब होटल्सको पनि सरसर्ती प्राइसिङ प्रोस्पेक्ट्सबाट हेर्ने हो भने ओभर प्राइस भएको छन् हेर्नुहोस् होइन। अब त्यो ट्रेन्ड चाहिँ अझै पनि माथितिरपट्टि कन्सोलिडेट गरेको छ भन्ने कुराहरू छुट्टै हो, तर प्राइसिङ प्रोस्पेक्ट्सबाट होटल्सहरू ओभर प्राइस भइसकेका छन्। अब हाइड्रो अलरेडी ओभर प्राइस हो, त्यसमा कुनै शङ्का नै छैन। हाइड्रोको अर्निङको कम्पेरिजनमा यदि फन्डामेन्टल्ली हेर्ने हो भने कुनै पनि हाइड्रो पावरको सेयर्सहरू त्यो अर्निङले जस्टिफाई त फन्डा, किन ब्याङ्कहरूको धेरै जसो हेर्ने तरिका चाहिँ फन्डामेन्टल तरिकाले नै हुन्छ। अब त्यो हेर्दाखेरि हाइड्रो पावर पनि तपाईँको अट्र्याक्टिभ प्राइसमा छैनन्, उनीहरू चाहिँ अलिकति हाइली भ्यालुड प्राइसमा छन्। त भनेपछि फेरि पनि नाफा भइहाल्छ कि ट्रेडिङ प्रोस्पेक्ट्सबाट होइन, अहिले किन्यो भने अब यहाँभन्दा त बजार कति घट्ने हो र, नाफा भइ पो हाल्छ कि भनेर त्यसरी एनालाइसिस गरेर किन्ने कुरा छुट्टै हो, तर भ्यालुएसन अट्र्याक्टिभ छन् कि छैनन् भनेर भन्नुहुन्छ भने valuation is nowhere attractive है। आजको डेटमा पनि भ्यालुएसन अट्र्याक्टिभ छैन। तपाईँ फन्डामेन्टल पाटोबाट मात्रै भनिएको छु है मैले, फेरि यसलाई अदरवाइज नलिनुहोस् तपाईँहरूले। फन्डामेन्टल पाटोबाट भ्यालुएसन कहीँबाट पनि अट्र्याक्टिभ देखिँदैन ब्याङ्कलाई छोडेर। त्यो प्रोस्पेक्ट्सबाट हेर्दाखेरि अब किन्छन् किन्दैनन्, फेरि किन्दाखेरि अर्को चिजहरू पनि छ होइन। अब तिनीहरू किनिराखेको केसमा चाहिँ त्यसको रिस्क वेटेजहरू बढी हुन्छ त्यो एसेट्सको होइन, त्यसले गर्दाखेरि क्यापिटल एडुकेसीमा चाहिँ नकारात्मक प्रभाव पर्ने हो कि भन्न पनि पर्यो। धेरै कुराहरू छन् हेर्नुहोस्, किन भन्दाखेरि तपाईँको फ्री क्यास भएको कन्टेक्समा त्यो क्यापिटल एडुकेसिजहरू गर्दाखेरि त्यो त एक ठाउँमा रहने नै भयो। त अब त्यसलाई इन्भेस्टमेन्टमा कन्भर्ट गरिसकेपछि लोनको लागि जुन चाहिँ हामीले रिस्क वेटेजहरू दिन्थ्यौँ र इन्भेस्टमेन्टको लागि जुन रिस्क वेटेड दिन्थ्यौँ त्यसमा चाहिँ फरक छ हेर्नुहोस्। 125 फेरि गर्नुपर्छ उनीहरूले क्यापिटल एडुकेसी के अरे रिस्क वेटेज चाहिँ। त्यो गर्दाखेरि अब सबै कुराहरू ब्याङ्कले आफ्नो ब्यालेन्स सिट हेरेर गर्नुपर्छ, हरेक चिजलाई ध्यान दिनुपर्छ। मैले किन्दाखेरि मेरो क्यापिटल एडुकेसी रेसियोमा के फरक पर्ला, मेरो प्रफिटेबिलिटीलाई मात्रै हेर्ने हो कि फर्दर फेरि भोलि बिहान लोनको डिमान्ड भएको बेलामा मेरो इन्भेस्टमेन्ट यहाँ फसिसक्यो, एक वर्षभन्दा पहिला मैले बेच्न पाउन्न, अनि रिस्क वेट पनि गर, फेरि यता क्यापिटल एडुकेसी रेसियोमा पनि हिट गर, गरेर चाहिँ मैले फेरि लेन्डिङ मेरो क्यापासिटी घट्ने हो कि भन्ने रिस्क पनि छ। भनेपछि ओभरअल त्यो जुन ब्याङ्ककै फन्ड म्यानेजर हो उसको लागि एउटा च्यालेन्जिङ पिरियड चाहिँ छ। त इमिडिएटली त्यस्तो खालको बाइङ पुसहरू होला त भनेर भन्नुहुन्छ भने इमिडिएट त हुनेवाला छैन, त्यसमा त निर्धक्क भए हुन्छ। बरु चाहिँ केही बचेखुचेको सेलिङ गर्न सक्ने कन्डिसन्समा छन् भने यो बेला चाहिँ केही न केही भए पनि क्यास रियलाइजेसन गर्ने हो कि भन्ने प्रोस्पेक्ट्सबाट पनि जान सक्छन्। फेरि त्यसलाई अर्को आर्गुमेन्टबाट काट्ने हो भने होइन, क्यासै क्यास भएको बेलामा किन क्यास रियलाइजेसन चाहियो त ब्याङ्कलाई, होइन? फेरि त्यो क्यास लिएर आएर अन्त कहाँ लगानी गर्ने त भन्ने पोइन्टहरू पनि आउँछन् होइन। धेरै कुराहरू छन् हेर्नुहोस् है। त्यो कस्तो डिपेन्ड गर्छ भन्दाखेरि हरेक ओभरअल ब्याङ्किङ सेक्टर्सले होल ब्याङ्किङ सेक्टरबाट नै कस्तो खालको यो एउटा युनिफाइड रियाक्सन आउँछ या ब्याङ्कहरूले आफ्नो ब्यालेन्स सिटको एकर्डिङ आफ्नो डिसिजन्स लिन्छन्। त्यहाँ चाहिँ म्यानेजमेन्ट डिसिजन पनि स्ट्रङ हुनु पर्यो होइन, त्यो खालको डिसिजन लिन्छन् भन्ने कुराहरू इन्डिभिजुअल ब्याङ्कमा डिपेन्ड गर्ने कुराहरू हो। त्यही भएर ओभरअल्ली यसको इम्प्याक्ट चाहिँ यही नै होला भनेर हामीले मोटामोटी अन्दाजा लगाउनु भन्दा पनि अब ब्याङ्कहरूले आफ्नो पोर्टफोलियोलाई कसरी म्यानेज गर्न खोजिराखेको छ र एक्स भन्ने ब्याङ्कको लागि चाहिँ बाइङ गरेर म्यानेज गर्न खोज्ला भने वाइ भन्ने ब्याङ्कलाई बेच्नु नै पर्ने बाध्यता आइदिएला होइन। त्यही भएर यो चाहिँ नटसेलमा चाहिँ समरीमा हामीले एग्रिगेट गरेर भन्न मिल्दैन। It's all depends on the banks individual decisions होइन, उनीहरूको आफ्नो डिसिजनमा डिपेन्ड गर्ने कुराहरू।
ल, बिन सरलाई केही क्वेसन छ भने साथीहरू यसो सोधौँ है, मेरो एउटा सानो काम पऱ्यो।
अब हिजोको रिभ्यूले ब्याङ्कले बटम लायो भनेर भन्न सकिन्छ सकिन्न भनेर आरबी सरलाई यसो सोधिदिनुहोस् भनेको 3को 3 त झन् छँदैछ। आरबी सरले फेरि बिर्सिनुहुन्छ।
होइन, मेरो सानो काम पऱ्यो, काम पऱ्यो सानो राजुजी। त्यही 3को 3 राजुजीले भन्दै हुनुहुन्थ्यो अघि। अब बिनजी,
3को 3 र ब्याङ्कले बटम लाग्यो कि लागेन यो रिपोर्टले भनेर सोध्न भनेको थिएँ मैले।
ल ल बिनजी, अब ब्याङ्किङले अलिकति बटम लगाएको जस्तो देखिएको छ। अब हाम्रो चाहिँ यो चाहिँ टेक्निकल्ली चाहिँ अब तपाईँले मार्केटलाई के कसरी हेरिरहनु भएको छ बिनजी?
होइन, मैले ब्याङ्किङमा अझै पनि त्यस्तो बाइङ इन्ट्रेस्टहरू ट्रिगर भएको मैले अझै पनि देखिएको छैन। केही बटम फिसिङ कामहरू चाहिँ ल यो बेलामा त किन्ने हो कि भन्ने खालको चिजहरू देखिन्छ, तर अल्टिमेटली ट्रेन्ड चाहिँ रिभर्सलै भइसक्यो भन्ने खालको कुनै पनि सङ्केतहरू देखाएको छैन। त्यही भएर it will be too early. Further कुनै मुभहरू स्ट्रेन्थन हुन्छन्, कुनै त्यस्तो खालको इन्ट्रेस्टहरू भोल्युम एक्सपान्सन सहितको बाइङ इन्ट्रेस्टहरू देखिन सुरु गर्यो भने चाहिँ बल्ल हो अब त सस्टेनेबल ट्रेन्ड रिभर्सल हुन्छ कि भनेर भन्नु पर्यो। अब अहिलेको कन्डिसन्स कस्तो हो भन्दाखेरि साह्रै ओभरसोल्ड भइसक्यो। अब यहाँ बेच्नुभन्दा बरु चाहिँ यो लेभलमा चाहिँ के बेच्नु, थोरै भए पनि केही त्यही भए पनि ब्याङ्कहरू चाहिँ साह्रै खसिसक्यो, अलिकति बाउन्स आउँछ कि भन्ने तरिकाले त्यो ओभरसोल्ड कन्डिसन्सबाट एक्जिट गर्न खोजेको चाहिँ देखिन्छ। अब तर ओभरसोल्ड कन्डिसन्सबाट एक्जिट गर्नु र एकदमै एग्रेसिभ बाइङ इन्ट्रेस्ट देखिनु चाहिँ त्यो दुईटा छुट्टा छुट्टै एस्पेक्ट्स हो। अहिलेसम्मको टेक्निकल इन्डिकेटर्सहरूले जस्ट ओभरसोल्ड कन्डिसन्सबाट अलिकति अलिकति मासतिर अपसाइड रिट्रेसमेन्ट गर्न खोजिराखेको भन्ने चिजहरू देखिन्छ। त्यसमा कम्प्लिटली ब्याङ्कहरू चाहिँ बटम आउट भएर ट्रेन्ड रिभर्सलकै बाटोमा गइसके त भन्ने चाहिँ कुनै पोइन्टबाट चाहिँ त्यो देखिएको छैन। इभन टेक्निकल्ली पनि डाउन स्लोपिङ ट्रेन्ड लाइनलाई हेर्दाखेरि त्योभन्दा मासतिर जान सकिएको छैन, which is the minimum requirement होइन। त्यो मिनिमम रिक्वायरमेन्ट भन्दा पनि मासतिर क्लोज गर्न नसकेको अवस्थामा अहिलेसम्म त हामीले ट्रेन्ड रिभर्सल भइसक्यो भन्ने कुराहरू आर्गुमेन्ट दिन सक्दैनौँ टेक्निकल प्रोस्पेक्ट्सबाट।
मैले एउटा प्रश्न सोधेँ है, जस्तो अहिले तत्कालको पिरियडमा चाहिँ इकोनोमिक कन्डिसन डाउनवर्ड स्लोपिङ छ, सबैलाई थाहा छ। एग्रिगेट डिमान्डमा डाउनवर्ड सिफ्ट आएको कुरा हामी सबैलाई थाहा छ। त्यो कारणले गर्दाखेरि हामीले सबै कम्पनीको इपिएस हेर्दाखेरि सबै कम्पनीको इपिएस एकदम डिक्लाइन भएको देखिन्छ होइन। एचडिएलले पहिला पहिला अलि अगाडि हेर्दाखेरि चाहिँ 100को इपिएस देखाएर हुन्थ्यो भने अहिले त एकदम त्यो 20भन्दा तलको अवस्था छ। ब्याङ्कको पनि तपाईँको लेन्डिङ रेसियो घटेको घटेको भएर, डिपोजिट रेसियोभन्दा लेन्डिङ रेसियो घटाएको भएर तिनीहरूको पनि अर्निङ एकदमै चाहिँ घटेको देखिन्छ। एक अर्कोतिर मान्छेको पर्चेजिङ पावर चाहिँ टोटल्ली डिक्लाइन भएको छ। यो त हामी सबैले महसुस गरेकै कुरा। अब यो सबै बावजुदमा पनि अब बजार बढ्न सक्ने सम्भावनाहरू केही देखिन्छ त? विष्णु सर, के छ यसमा?
होइन, त्यसमा ऊ छ कि अब कन्ट्रारियन हिसाबले हेर्ने हो भने योभन्दा खतम स्थिति के हुने त, होइन? अब सबैभन्दा सेन्टिमेन्ट सबैभन्दा एक्सट्रिम लो भएको बेलामा नै मार्केट बाउन्स गर्ने हो, त्यसमा चाहिँ कुनै शङ्का छैन। अनि सेन्टिमेन्ट सबैभन्दा एक्सट्रिमली पोजिटिभ भएको बेलामा मासतिरबाट तल खस्ने हो, यही नै हो। मैले सधैँभरि मार्केटमा कन्ट्रारियन लिँदाखेरि मैले दिने आर्गुमेन्ट पनि यही नै हो र यही नै कुरा सत्य पनि हो। तर which condition is consider the extreme भन्ने प्रश्न चाहिँ आउँछ। त भनेपछि worst is almost over or worst is yet to come भन्ने क्वेसन मार्क अझै पनि छ बजारमा, होइन? वर्स्ट is over भन्ने भयो भने यहाँबाट बजार चाहिँ एग्रेसिभली बाउन्स गर्नै पर्यो। Worst is yet to come भन्ने आर्गुमेन्ट अझै पनि मार्केटमा छ भने, मार्केटले त्यो एस्टिमेट गरेको छ भने त भनेपछि this is not a conditions where we can expect the bottom भन्ने कुराहरू पनि भयो। अनि हामीले नेप्सेको ओभरअल पर्फर्मेन्स ट्र्याक गर्दा गर्दै तपाईँले सेक्टर वाइज पर्फर्मेन्सहरू ट्र्याक गर्नुभयो, सेक्टर वाइज जुन चाहिँ मुभमेन्ट्सहरू छ तिनीहरूलाई ट्र्याक गर्नुभयो भने these movements indicates the very very contrarian view, एकदमै तालमेल नभएको भ्यू चाहिँ देखिएको छ। Because of the majority of the banking and BFIs भनौँ न, जसमा चाहिँ इन्सुरेन्स कम्पनीजहरू पनि आयो, अरू फाइनेन्सियल इन्स्टिट्युसन्सहरू पनि आयो, ती सबैको पर्फर्मेन्स इन्डिकेटर्सहरूलाई हेर्दाखेरि त जसमा बढी वेटेज छ त्यो हिसाबले त तलकै लेभलमा हो। तर केही सेक्टर्सहरू यस्तो देखिएको छ कि आजको डेटमा पनि डरलाग्दो प्राइसमा किन्न पर्ने अवस्था देखिन्छ। As in a comparison to अर्निङ्सलाई हेर्ने हो भने these prices are the extremely in the over priced भन्ने कुराहरू देखिन्छ कि अब त्यो त्यस्ता ओभर प्राइस र जुन खालको जेनरल उसमा चाहिँ मार्केट प्रोस्पेक्ट्सबाट हेर्दाखेरि के सबैतिर चाहिँ एक्सट्रिमली नेगेटिभ सिचुएसन्स बनिया छ त भन्ने कुराहरू गर्ने हो भने त्यो चाहिँ देखाउँदैन फेरि। त अरू इन्डिकेटर्सहरूसँग कम्पेरिजन गरेर हेर्दाखेरि त एकदमै कन्ट्राडिक्टरी छन् एकअर्कासँग। त्यही भएर यो चाहिँ हामीले के अरे एज ए इमोसनल र तपाईँको सेन्टिमेन्ट प्रोस्पेक्ट्सबाट यही नै एक्सट्रिम हो भन्ने आधारहरू मैले अझै पनि देख्दिनँ है। म मेरो अब्जर्भेसन्समा म गलत पनि हुन सकेँ। सेन्टिमेन्ट प्रोस्पेक्ट्सबाट एक्सट्रिमली नेगेटिभ कन्डिसन चाहिँ अझै पनि देखिँदैन। यदि त्यो देखिन्थ्यो भने जुन खालको चाहिँ इन्डिभिजुअल्ली खेलाहरू भइराखेका छन् स्टक्सहरूमा, त्यो खेला चाहिँ सम्भव हुन्थेन। होइन, अब ती खेलाहरूले गर्दाखेरि मार्केटलाई चाहिँ कतै अझै पनि जुन चाहिँ इजी मनी बन्छ भनेर मान्छेहरूले जसरी सोचिराखेका छन् उनीहरूलाई चाहिँ डिसपोइन्ट गर्न बजार फेरि एकपटक आउने सम्भावना चाहिँ मैले त्यो प्रोस्पेक्ट्सबाट हेरेको छु।
विष्णु सर नमस्ते।
हजुर नमस्ते।
विष्णु सर, यो जुन मौद्रिक नीतिको अहिले जुन तेस्रो समीक्षा आयो, त्रैमासिक समीक्षामा समग्रमा एक वाक्यांशमा भन्नुपर्दाखेरि सेयर बजारलाई कस्तो किसिमको समीक्षा आएको छ?
Nothing positive nor negative. Negative पनि छैन, पोजिटिभ पनि खासै त्यस्तो कुराहरू केही पनि छैन, हैन। स्पेसिफिकल्ली क्यापिटल मार्केटलाई एड्रेस गरेका छैन र क्यापिटल मार्केटलाई एड्रेस गर्दैन भन्ने कुरामा म पहिलेदेखि, तपाईँहरूले मेरो भ्यूहरू सुन्नुभएको छ भने म पहिलेदेखि क्लियर छु। मैले भनिसकेको छु राष्ट्र ब्याङ्कले एड्रेस गर्नेवाला छैन भनेर मैले भनिसकेको छु, होइन? र त्यही नै हो। स्टिल उसले चाहिँ एड्रेस गर्ने प्रयास गर्छ फर्दर मोनिटरी पोलिसिजहरूमा पनि भनेर भन्नुहुन्छ भने त्यहाँ पनि मैले देख्दिनँ। ऊ चाहिँ अब क्यापिटल मार्केटबाट न त नेगेटिभ गर्न चाहन्छ न त पोजिटिभ गर्न चाहन्छ, क्यापिटल मार्केटको प्रोस्पेक्ट्सबाट न्युट्रल रहन चाहन्छ। सेन्ट्रल ब्याङ्क धेरै क्रिटिसिजम भोगिसक्यो उसले, पास्टमा गरेका गल्तीहरू अब रिभर्स पनि गर्न सकिया छैन। रिभर्स गर्दाखेरि यो कस्तो ब्युरोक्रेटिक माइन्डसेट कस्तो छ भनेर भन्दाखेरि पास्टमा त हामीले गल्ती गरेका रहेछौँ भनेर आज हामीले सुधार गरिदियौँ भने ए मैले पास्टमा त गल्ती गरेकै हो भनेर हामीलाई क्रिटिसिजम आउँछ, हामीले जस्टिफाई गर्नुपर्छ, हामीले गरेको काम ठिक थियो भनेर जस्टिफाई गर्नुपर्छ, त्यही भएर यतापट्टि काम नगरौँ भन्ने माइन्डसेटले ब्युरोक्रेसीले काम गरिरहेछ। हेर्नुहोस्, ट्रुली तपाईँको कोही पनि, चाहे त्यो सरकार होस्, चाहे कुनै रेगुलेटरी संस्थाहरू हुन्, इन्क्लुडिङ the NEPSE सेबोन, कसैमा पनि मैले लिएका पोलिसिजहरू गलत पोलिसी थिए है भनेर स्वीकार गर्ने क्षमता चाहिँ कसैमा पनि छैन, इमान्दारीपूर्वक स्वीकार गर्ने। अब पब्लिक पनि त्यस्तै छ, मूर्खै छ। कसरी छ भनेर भन्दाखेरि कसैले मैले पास्टमा गल्ती गरेँ भनेर भनिदियो भने ए खुब ठुलो सम्झिन्थ्यो आफूलाई, अच्छा ए गल्ती गरिदिए भनिदिए हुँदो रहेछ, होइन, गल्ती गर्ने अनि गल्ती गरिदिए भनेर हुने, त्यस्तालाई अपराधीलाई छोड्न हुन्छ भन्ने खालको पब्लिक मानसिकता छ। गाह्रो छ नि त। ती चिजहरूले गर्दाखेरि पनि सायद स्वीकारोक्ता नदेखिएको होला। यी सबै प्रोस्पेक्ट्सबाट हेर्दाखेरि सेन्ट्रल ब्याङ्कले स्पेसिफिकली क्यापिटल मार्केटको लागि डाइरेक्ट इम्प्याक्ट हुने खालको कुनै पनि पोलिसिजहरू लिएर आउँछ भनेर भन्दाखेरि ल्याउँदैन, उसको पोलिसी न्युट्रल स्ट्यान्डमै रहनेवाला छ, आउनेवाला समयमा पनि त्यही नै हो। यो कुरामा चाहिँ लगभग लगभग ढुक्क भए हुन्छ। अब के हो त भनेर भन्दाखेरि ओभरअल इकोनोमीलाई पुस गर्नको लागि कुनले कुन हतियार प्रयोग गर्ने, सेन्ट्रल ब्याङ्कले के हतियार प्रयोग गर्ने, नेपाल सरकारले के हतियार प्रयोग गर्ने भन्ने जुन कन्टेक्स्ट हो, मैले बार बार तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, सेन्ट्रल ब्याङ्कसँग लिमिटेड हतियार छ, रिसोर्सेस लिमिटेड छ। ती लिमिटेड रिसोर्सेसलाई उसले गभर्मेन्टका पोलिसिजहरूसँग अलाइन गर्नुपर्ने हुन्छ। अब के हो त भन्दाखेरि सिग्निफिकेन्ट पोलिसी सिफ्टिङ यदि हामीले सेन्ट्रल ब्याङ्कको केही देख्यौँ भने नेपाल सरकारको बजेटपछि मात्रै हामीले देखाउँला। यदि नेपाल सरकारको बजेट चाहिँ भयङ्कर रिफर्मेटिभ बजेटहरू आयो, होइन, पुरा स्ट्रक्चरमा रिफर्म गर्ने खालको बजेट आयो, एक्सट्रिमली एक्सपान्सनरी बजेट, भाषणमा एक्सपान्सन भनेर हुँदैन है, टार्गेट दिएर हुँदैन। बजेट भाषणमा 7%को ग्रोथ, 6%को ग्रोथ अचिभ गर्छौँ भनेर पछिल्लो बजेट भाषणमा पनि भनेको, मैले त्यही बेला नै भनिदिएको थिएँ यो बजेटले 3%को ग्रोथ पनि ल्याउन सक्दैन भनेर मैले फिगरै तोकेर भनेको थिएँ। अब भनेर भाषणमा भनेर हुँदैन, त्यो एक्टहरू देखिनु पर्यो कि ग्रोथ गर्न सक्ने क्यापासिटी छ कि छैन बजेटमा, होइन। अब त्यो चिजहरू सबै कुराहरू भइसकेपछि त्यसको एसेसमेन्ट सहित सेन्ट्रल ब्याङ्क फेरि बारम्बार आफ्नो एस्टिमेसनमा चाहिँ ड्रामेटिकल्ली रङ हुने भएको हुनाले फेरि यसपालि सरकारले मुखले चाहिँ खुब इकोनोमिक ग्रोथ ल्याउँछौँ भन्ने बजेट गर्ने अनि सेन्ट्रल ब्याङ्कले ल तेरो ग्रोथलाई चाहिँ अचिभ गर्नलाई मैले यो यो गरिदिन्छु भनेर एग्रेसिभ पनि आउनेवाला छैन। त ब्यालेन्स टाइपको आउँछ। यदि गभर्मेन्टले चाहिँ राम्रो रिफर्म्सहरू लिएर आयो, कम्प्लिटली कायाकल्प नै हुने खालको बजेट लिएर आयो भने सेन्ट्रल ब्याङ्कले त्यही अनुसार एक्ट गर्ला।
होइन भने it will be as usual. मेरो इभन बजेटमा पनि एक्सपेक्टेसन के हो भन्दाखेरि एज युजुअल बजेट नै हुन्छ, केही सिग्निफिकेन्ट पोलिसी चेन्जेस हुँदैनन् र सेन्ट्रल ब्याङ्कको रियाक्सन्स पनि त्यस्तै खालको हुन्छ भन्ने चाहिँ मैले सोचिराखेको छु। अहिलेसम्मको सरकारमा सरकारी ती बजेट बनाउने निकायदेखि लिएर सबैले गरेका जुन चाहिँ डिस्कोर्सहरू हुन्, डिस्कसन्सहरू हुन्, तिनीहरूलाई हेर्दाखेरि गभर्मेन्ट चाहिँ आफ्नो पोलिसीमा ठुलो ब्रेक थ्रु चेन्जेस ल्याउन सक्ने सम्भावना चाहिँ छैन नै भन्ने कुराहरू।
अनि बिन सर, तपाईँलाई मैले एउटा कुरा सोधेँ। अब राष्ट्र ब्याङ्क भनेको त ब्याङ्क तथा वित्तीय संस्थाको संरक्षक हो। ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ अलिकति उसले चाहिँ राम्रै नजरले हेर्नुपर्ने अवस्था छ, किनभने ब्याङ्क तथा वित्तीय संस्थामा समस्या आयो भने देशको अर्थतन्त्रलाई पुरै देशलाई नै समस्या आउँछ। त्यस कारण उसले ब्याङ्क तथा वित्तीय संस्थालाई नराम्रो हिसाबले चाहिँ नहेर्ला। तर अब ल भनौँ न, अब हाम्रो 15-20 को चाहिँ क्यापलाई त उसले छोएन, तर उसले त्यो तपाईँको हाम्रो सेयर लोनको जोखिम भारलाई 125बाट 100मा बनाउँदा त ब्याङ्क तथा वित्तीय संस्थालाई नै लोन अलिकति सेयर लोन जानलाई अलिकति उनीहरूलाई नै सजिलो हुन्थ्यो होला, उनीहरूलाई अहिले आइडल रहेको फन्डहरू यसो युज हुन्थ्यो होला। अनि त्यसमा चाहिँ ल क्यापलाई त उसले हटाएन, त्यो पनि त्यसमा पनि त्यति हटाउनलाई नै उसले कन्जुसाइ गरेका कारण चाहिँ तपाईँले के देख्नु भएको छ भेन्जी?
यस्तो छ, 100 रिस्क वेट त तपाईँको हुँदैन है कहीँ पनि। अब नेपाल अन्त ग्लोबलमा भएको प्र्याक्टिस भन्दा कतिपय चिजहरूमा चाहिँ बढी कन्जर्भेटिभ छ, त्यो हामीले जानेकै कुरा हो। हाम्रो यहाँको पोलिसी मेकर्सहरू बढी कन्जर्भेटिभ एप्रोच राख्छन्। त्यो कन्जर्भेटिभ एप्रोचमा अब संसारभरि चाहिँ नभएको प्र्याक्टिस रिस्क वेटलाई 100 गर्ने प्र्याक्टिस चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्ला जस्तो मलाई लाग्दैन। अब 150बाट 125को आसपास 120-25 गर्नु चाहिँ ठिक हो, तर 100 गर्नु चाहिँ गर्दैन नै उसले, किन भन्दा कहीँ पनि त्यो 100 गरिँदैन,
125 त गरिसकेको छ, 125 त गरिसकेको छ उसले पहिला।
कहीँ पनि गरिँदैन। त्यसै 100 गर्ने सम्भावना चाहिँ कमै छ, किन भन्दाखेरि त्यो गर्यो भने फेरि त्यो इन्टरनेसनल प्र्याक्टिसको अगेन्स्टमा हुन्छ, फेरि त्यहाँबाट क्रिटिसिजम झेल्नुपर्छ।
ए विष्णु सर, अनि गाडीमा चाहिँ 100 गर्ने, स्टकमा चाहिँ किन नगर्ने हो र? त्यो चाहिँ लजिकल भएन नि।
यस्तो छ, गाडीमा चाहिँ म्याक्सिमम भनेको तपाईँको के अरे त्यो डेप्रिसिएट मात्रै हुने हो होइन। हेर्नुहोस् है, उसको एसेट्स भ्यालु डेप्रिसिएसन हुने हो। अब मान्छेले किन्छ, अब गाडी भन्ने कुराहरू चाहिँ स्पेकुलेटिभ होइन, कन्जम्सनको लागि किन्ने भन्ने प्रस्पेक्ट्सबाट हो। गाडीलाई स्पेकुलेसनमा किन्दैनन् होइन।
होइन होइन सर, अनि गाडीले चाहिँ इकोनोमीलाई
लोन लिएर स्टक किन्नु भनेको स्पेकुलेसन हो होइन। अब स्पेकुलेसनमा र कन्जम्सनमा फरक छ नि त साथी।
ए सर, गाडीले चाहिँ इकोनोमीलाई राम्रो गर्ने, स्टकले चाहिँ नराम्रो गर्ने हो र भनेको?
तपाईँले फेरि इकोनोमिक उसबाट हेर्नुभयो के प्र्याक्टिसेसहरू के हुन् त भन्ने कुराहरू, वेदर त लोन लिएर स्टकमा इन्भेस्टमेन्ट गर्नु स्पेकुलेसन हो कि कन्जम्सन हो भन्ने प्रस्पेक्ट्सबाट आउनुहोस् न। सोच्दाखेरि त सेन्ट्रल ब्याङ्कको प्रस्पेक्टबाट सोच्नु पर्यो नि त, हाम्रो इमोसनल सोचेर हुन्छ र?
होइन, स्पेकुलेसन मात्र हो त, इन्भेस्टमेन्ट पनि त हुन्छ सर। स्पेकुलेसन मात्र नभनौँ न, स्पेकुलेसन पनि हो तर इन्भेस्टमेन्ट पनि हो नि।
होइन, तपाईँको लोन लिएर सेयरमा किन्नु इन्भेस्टमेन्ट होइन, स्पेकुलेसन हो।
छैन र लेभरेज गरेर चाहिँ स्टक मार्केटमा गर्ने
होइन प्रभु, मान्नुहोस् न, लोन लिएर सेयर किन्नु इन्भेस्टमेन्ट कन्सिडर गरिँदैन, स्पेकुलेसन कन्सिडर गरिन्छ।
इन्टरनेसनल प्र्याक्टिस होइन भने सर त्यो त। तर तपाईँले इन्टरनेसनल प्र्याक्टिसको कुरा गर्नुहुन्छ।
सेभिङ्सबाट इन्भेस्टमेन्ट गर्नु, नो, सेभिङबाट सेयर किन्नु इन्भेस्टमेन्ट हो, सेयर किन्नको लागि लोन लिनु स्पेकुलेसन हो। यो कुरामा चाहिँ क्लियर हुनुहोस्।
होइन, सुन्नु न, तपाईँले त अनि इन्टरनेसनल मार्केटहरू पनि फलो गर्नुहुन्छ, अनि त्यहाँ चाहिँ लेभरेज हुँदैन भनेको सर।
हुन्छ, लेभरेजको आफ्नै छुट्टै मेकानिजम छ। किन लेभरेज नहुने?
अनि हाम्रो चाहिँ यहाँ लेभरेज किन नहुने हो र?
लेभरेज हुँदैन भनेर भनेको छु र? लेभरेजको मेकानिजम छुट्टै छ, त्यसको ट्रिटमेन्ट के हो त? त्यसको ट्रिटमेन्टलाई इन्भेस्टमेन्ट भनिँदैन, त्यसको ट्रिटमेन्टलाई स्पेकुलेसनै भनिन्छ। That's all.
Vishnu sir नमस्कार।
एउटा मैले सानो क्वेसन राखेँ अगाडि। जतिखेर यो 4-12को कुरा आएको थियो, त्यतिखेर पनि मैले विष्णु सरलाई सोधेको थिएँ कि त्यो यहाँको पर्सनल विचार के हो भनेर मैले सोधेको थिइनँ। त्यो भएर उहाँले त्यतिखेर तपाईँले चाहिँ प्रश्न पनि भन्नुभयो भने म यो विषयमा खासै भन्न चाहन्न भन्नुभयो। त्यो कुरो त्यो पाटो त्यहीँ रह्यो। अब जस्तो अहिले चाहिँ बजारले के भाष्य क्रिएट गर्दैछ भनेदेखि यदि बजार बढ्नुपर्छ भने क्याप बाउन्ड्री टोटल्ली ओमिट गर्नुपर्छ, आरडब्लुएलाई तल झार्नुपर्छ र ब्याङ्कलाई ट्रेडिङ गर्न दिनुपर्छ वित्तीय संस्थाहरूलाई, अनि मात्रै बजार बढ्छ है भन्ने भाष्य क्रिएट गर्न खोजिराखेको छ। अहिलेको बजारले माग त्यस्तो देखिन्छ, भनौँ हल्ला माग त्यस्तो देखिन्छ। भनेपछि यही मात्रै सर्वोपरि त होइन होला नि त, हाम्रा कम्पनीहरूले पनि कमाएर त हामीलाई दिनु पर्यो होला नि त। अब फेरि सरले के भन्नुहुन्छ यता, त्यो भएर राष्ट्र ब्याङ्कले त्यति न्युट्रल पोलिसी चाहिँ जारी गर्न चाहन्छ ताकि विगतमा गरेका गल्तीहरू रहेछन् नि त भनेर मान्छेले महसुस नगरोस् भन्ने। भनेपछि सरले पनि त्यो क्याप बाउन्ड्रीहरूलाई त गल्तीकै रूपमा लिनुभएको हो सर? अनि फर्दर मार्केटलाई कसरी देख्नुहुन्छ क्याप बाउन्ड्री जुन ह्यामरिङ गर्यो?
होइन, मैले गल्ती लिएको, मैले क्यापिटल जुन चाहिँ तपाईँको यतिभन्दा नपाइने भनेर जुन तोकियो, त्यो गल्ती अब एब्सोल्युटली गल्ती हो भन्दा पनि तपाईँको कन्डिसनल गल्तीको रूपमा मैले लिएको छु। होइन, बाउन्ड्रिजहरू छन्। इभन इन्डियाको कुरा गर्नुहुन्छ भने त्यहाँ चाहिँ ब्याङ्कहरूले कुनै पनि मार्जिन लोनहरू दिँदैन, होइन? ब्याङ्कहरूले के भन्छ त भन्दाखेरि लोन अगेन्स्ट सेयर्स दिने हो र लोन अगेन्स्ट सेयर्स दिँदाखेरि ब्याङ्कहरूले क्लियर कट डिक्लारेसन लेखाउँछ, हेर्नुहोस्, उद्देश्य के हो भनेर भन्छ, सोध्छ। अनि उद्देश्य मैले यो लोन लिएर सेयरै किन्ने हो उद्देश्य राख्यो भने ब्याङ्कले सिधै डेक्लाइन गरिदिन्छ, दिँदैन, होइन? किन भन्दाखेरि लोन लिएर सेयरमा इन्भेस्टमेन्ट गर्न पाइँदैन भन्ने कुरा नै हो। तपाईँको लोन लिएर म घर किन्न चाहन्छु, मेरो यो एसेट्स हो, म घर किन्न चाहन्छु भन्यो भने ओके, लोन लिएर मैले फलानु इन्डस्ट्री खोल्न चाहन्छु भने ओके, लोन लिएर मैले अर्को कुनै मेरो उद्देश्यलाई परिपूर्ति गर्नलाई मैले लोन लिएको, मेरो पर्सनल निडले गर्दाखेरि लोन लिएको भन्छ भने पनि ओके। तर तपाईँले चाहिँ उसको जुन चाहिँ लोन लिने उद्देश्यमा म किन लोन लिँदैछु भन्दाखेरि यो लोन लिएर फेरि मैले सेयर बजारमा इन्भेस्टमेन्ट गर्छु भनेर भन्नुभयो भने ब्याङ्कले सिधै घर जा भनेर पठाइदिन्छ, दिँदैन, एक पैसा दिँदैन, होइन? त्यही भएर लोन अगेन्स्ट सेयर्स हो। किन भन्नुहुन्छ भने इन्डियाको जस्तो मार्केटमा के प्रोभिजन छ भनेर भन्दाखेरि यदि तपाईँले मार्जिन प्रकृतिको लोन लिन चाहनुभयो भने दुई तिनवटा प्रोस्पेक्ट छ। एउटा त त्यहाँ चाहिँ डेरिभेटिभ मार्केट छ, फ्युचर मार्केट छ। फ्युचर मार्केटमा तपाईँले चाहिँ एक्सचेन्जले नै, होइन, ब्रोकरको कुनै लाइबिलिटी आउँदैन, एक्सचेन्जले नै यति मार्जिन दिए पुग्छ भनेर भनिदिन्छ। त्यसको सेटलमेन्ट क्यासमा हो, हेर्नुहोस्, क्यासमा सेटलमेन्ट भएको केसमा यति मार्जिन भए पुग्छ, तपाईँले पुरा पैसा डिपोजिट गर्नु पर्दैन। त्यसको पुरा सेटलमेन्ट मेकानिजम नै कुनै पनि पार्टीलाई पुरा पैसा दिनु पर्दैन, ओन्ली मार्क टु मार्क मात्रै दिनुपर्छ। मार्क टु मार्कमा प्रफिट भयो भने प्रफिट हुने पार्टीलाई पैसा दिनु पर्यो, मार्क टु मार्कमा लस भयो भने लस हुने पार्टीले चाहिँ पैसा तिर्नु पर्यो, होइन? एउटा मार्जिन राखेर, मार्जिन किन राखिएको भन्दाखेरि मार्केटमा भोलाटिलिटी बढ्यो र आज चाहिँ तपाईँले 70% लोन लिएको छ सेयर राखेर, भोलि नै या तपाईँको 3-4 दिनभित्रमा नै त्यो सेयर चाहिँ ड्याममा 30% खसिदियो भने त उसको इक्विटी इरोड भयो। त्यो प्रोस्पेक्ट्सबाट चाहिँ not only तपाईँको सेयर लोन मात्रै होइन कि के अरे मार्जिन लोन मात्रै होइन कि जसले लोन लिन्छ उनीहरूले डेली बेसिसमा मार्क टु मार्केटलाई पनि मेन्टेन गर्नुपर्छ। कुनै पनि बेला आजै मैले लोन लिएँ, भोलि नै तपाईँको मार्जिन कल ट्रिगर हुन सक्ने सम्भावना पनि रहन्छ। त्यस्तो खालको भोलाटाइल नेचरको बजार छ। र अर्को चिज, एक्सचेन्ज आफैले फ्युचर्स मार्केटको थ्रु मात्रै मार्जिन भरेर चाहिँ तिमीले ट्रेड गर्न पाउँछौ है भन्ने इन्स्ट्रुमेन्ट मेकानिजमहरू छ, जसले चाहिँ हाइली स्पेकुलेसन गर्न चाहन्छ। तिमीहरूको लागि हामीले नै व्यवस्था गरिदिएका छौँ त स्पेकुलेसन गर्ने भनेपछि यत्रो स्पेकुलेसन गर्ने चाहिँ तिमीहरूलाई हामीले इन्स्ट्रुमेन्ट दिँदा दिँदै, फ्युचर्स एन्ड अप्सन त स्पेकुलेटिभ इन्स्ट्रुमेन्ट हुन्, इन्स्ट्रुमेन्ट दिँदा दिँदै तिमीले फेरि फर्दर अरू चिजहरूमा चाहिँ लोन लिएर गर्नुपर्ने के आवश्यकता छ त भन्ने त्यहाँको प्रस्पेक्ट हो, होइन? त्यो भएर एज एन इन्डिभिजुअलले इन्डस्ट्री र अरू कुनै पर्पजको लागि भनिएको छैन है। जस्तो मानौ कुनै कम्पनीले चाहिँ टन्न पब्लिक सेयर्सहरू राखेको छ र त्यो पब्लिक सेयर्सलाई मैले चाहिँ ब्याङ्कमा लिएर गएर यसलाई चाहिँ एज अ मेरो कोल्याट्रल एसेट्सको रूपमा कन्सिडर गर, मसँग चाहिँ 100 करोडको सेयर छ, यो कोल्याट्रललाई एक्सेप्ट गरेर मैले चाहिँ आफ्नो चाहिँ कम्पनीको बिजनेस चाहिँ एक्सपान्सन गर्न चाहन्छु, मलाई चाहिँ ओभरड्राफ्ट लिमिट या तपाईँको क्यास क्रेडिट लिमिट they भनेर भन्छ भने ब्याङ्कहरूले फेरि कुनै पनि क्याप लगाउँदैन, होइन? ल ठिक छ, भोलि बिहान मार्क टु मार्केट चाहिँ भर्नुपर्छ, पुरै त पाइँदैन, यस्तो कन्डिसन्समा हामी we can go up to 70-80 के हो तपाईँको एसेट्सको क्याटेगराइजेसन छ, त्यो क्याटेगराइजेसन अनुसार उनीहरूको भोलाटिलिटीलाई मेजर गरेर हामीले त्यो अनुसारको लोन दिन्छौँ भनेर ब्याङ्कहरूले आफ्नै खालको इन्टरनल गभर्नेन्स मेकानिजम बनाएको हुन्छ, त्यसमा सेन्ट्रल ब्याङ्कको इन्टरभेन्सन हुँदैन। तर इन्डिभिजुअल क्यापासिटीमा हेर्नुहुन्छ भने इन्डिभिजुअल क्यापासिटीमा क्लियर कट क्याप लगाएको छ कि एज एन इन्डिभिजुअलले लोन सेयर राखेर लोन निकाल्दाखेरि एक त पर्पज चाहिँ फेरि सेयरै किन्ने हुनु हुँदैन भन्ने चाहिँ क्लियरली डिमार्केसन छ। अर्को चिज चाहिँ कतिसम्म लिमिट जाने भनेर भन्नुहुन्छ भने त्यहाँ चाहिँ 10 लाखभन्दा बढी दिएको छैन इन्डिभिजुअल क्यापासिटीमा है, जहाँ चाहिँ पर्पज चाहिँ भेग खालको पर्पज छ, भन्न खोजेको मैले पर्सनल युजको लागि हो भनेर इन्डिभिजुअलले भन्यो भने 10 लाखभन्दा बढी नदिने भनेर भनिएको छ। रिस्क वेट गर्नुहुन्छ भने त्यहाँ पनि 120 हो कि 125 को आसपासको रिस्क वेट छ त्यस्तो खालको लोनहरूमा, लोन अगेन्स्ट सेयर्सहरूमा। त्यो प्रस्पेक्ट्सबाट छ। त्यही भएर कन्टेक्स्ट के हो भन्ने कुराहरूमा अब सेन्ट्रल ब्याङ्कले त्यो गर्दाखेरि चाहिँ साह्रै नै नराम्रो गर्यो त भनेर भन्नुहुन्छ भने त्यस्तो नराम्रो गरेको पनि होइन। तर चिज के हो भन्दाखेरि एउटा पुरानो डर्रामा जुन चाहिँ चलिराखेको थियो, जसरी भइराखेको थियो काम, होइन, मानिलिउँ हामीले भन्छौँ नि एक्जाम्पल दिनु पर्दाखेरि 70-80को स्पिडमा हिँडिराखेको गाडीलाई एकैचोटि ब्रेक हानेर तपाईँले 10मा झार भनिदियो भने के हालत हुन्छ त? त्यसले ल्याउने रिजल्ट के हो त भन्दाखेरि डिस्ट्रप्टिभ हो। त्यो खालको एकैचोटि ब्रेक लगाउनु चाहिँ डिस्ट्रप्टिभ पोलिसी थियो, त्यो क्यापिटल मार्केटलाई स्पेसिफिकल्ली टार्गेटै गरेको थियो, होइन? यो ओभर हिटेड भयो, बबल भयो, यसलाई खसाल्ने नै हो भनेर नियतवश गरेको थियो। त्यो प्रस्पेक्ट्सबाट हेर्दाखेरि त्यो पोलिसी मिस्टेक थियो। अब कन्ट्रोल गर्ने मेकानिजम थिए, जस्तो चाहिँ तपाईँले मान्छेले कतिसम्म गरेका थिए हेर्नुहोस्, नङ्गा नाचै चले गरेका थिए मान्छेहरूले, कसो गरेका थिए भनेर भन्नुहुन्छ भने 10 करोडको सेयर छ, लिएर गयो ब्याङ्कमा राखिदियो, 7 करोड लियो, अनि त्यो 7 करोडले फेरि सेयर किनेर त्यो फ्रेस डिम्याटमा आइसकेपछि फेरि ब्याङ्कमा लैजान्थ्यो, फेरि त्यसको 70% किन्थ्यो, होइन? फेरि लिएर गएर 70% गर्थ्यो, 3 टाइम्स तक लिभरेज गरेका थिए हेर्नुहोस् ओरिजिनल क्यापिटलको। यो रियालिटी हो, यो फ्याक्ट हो। जब त्यो स्थिति देख्यो सेन्ट्रल ब्याङ्क त आत्तियो हेर्नुहोस्, आत्तिसकेपछि ओहो यसलाई त रोक्ने तरिका चाहिँ सिधै हतियार यो हो भन्ने भयो। जबकि रोग अर्कै थियो, त्यो रोगलाई चेक मार्क नलगाउने हो भने त्यसले विकराल स्थिति ल्याउन सक्थ्यो, त्यो एसेसमेन्ट ठिक थियो उसको, तर हतियार के प्रयोग गर्यो भन्दाखेरि गलत हतियार प्रयोग गर्यो, होइन? त्यस्तो खालको सर्कुलेटिङ भएको लोनलाई चाहिँ रोक लगाउनु पर्ने ठाउँमा उसले ब्ल्याङ्केट एप्रोच लियो। ब्ल्याङ्केट एप्रोच के त भन्दाखेरि सबै खालको लोनलाई नै घटाइदिउँ नि त भन्ने खालको ब्ल्याङ्केट एप्रोच लियो। अर्को एप्रोच के गर्न सक्थ्यो भन्दाखेरि मार्केट ओभर हिटेड भइसक्यो, अब चाहिँ ब्याङ्कहरूलाई चाहिँ बढी मार्जिन चार्ज गर है भनेर निर्देशन दिन सक्थ्यो, होइन? यो कन्डिसन्समा चाहिँ कम मार्जिनमा नगर है तिमीहरूले, यसलाई चाहिँ 70को ठाउँमा 60मा झार, 50मा झार भनेर भन्न सक्थ्यो, त्यो पनि गरेन। त भनेपछि सिधै अब ब्याङ्करलाई भन्यो भने पनि ब्याङ्करले नटेर्ने, ल यसलाई चाहिँ सिधै म चाहिँ ब्रेक लगाइदिन्छु भनेर ब्रेक लगाइदियो, जसले दुर्घटना निम्त्यायो। त्यो खालको ब्ल्याङ्केट एप्रोचलाई मैले क्रिटिसिजम गरेँ हो, त्यो गलत थियो, त्यो पोलिसी, त्यो पोलिसी कहीँबाट पनि ठिक थिएन। त्यसले के गरिदियो त भन्दाखेरि हेर्नुहोस्, मार्केट 3200बाट नभए 3500बाट खस्थ्यो, त्यसमा चाहिँ कसैको शङ्का नै छैन होइन। खस्दाखेरि पनि सिग्निफिकेन्ट नै खस्थ्यो, 20-25% खस्न सक्ने सम्भावना मार्केट बनिसकेको थियो। त त्यति चाहिँ एउटा ग्रेजुअल तरिकाले मार्केट चाहिँ ल यहाँ चाहिँ ओभर भ्यालुड भइसक्यो, let's have a profit booking भनेर भए पनि बजार खस्नेवाला नै थियो होइन। If not 3200 त्यो 3400 3500बाट त खस्थ्यो नै होइन। तर चाहिँ उसले के गर्यो त भन्दाखेरि डाइरेक्ट इन्टरभेन्सनबाट बजारलाई हस्तक्षेप गरेर ल यसलाई खसाल्ने नै हो भन्ने नियतबाट गरेको देखिन्छ, जुन एप्रोच चाहिँ गलत हो भनेर मैले पास्टमा पनि क्रिटिसाइज गरेको, अहिले पनि त्यस्तो खालको एप्रोचहरू कुनै सेन्ट्रल ब्याङ्कको आउँछ भने त्यो पनि क्रिटिसिजमकै पोलिसीको रूपमा लिइन्छ, मैले लिन्छु जेनरली भन्ने कुरा नै हो। त ओभियसली त्यो बेला त्यो हतियार प्रयोग गर्दाखेरि त्यो गलत हतियार प्रयोग गर्यो। मार्केटमा नाजायज काम चाहिँ भएको थिए, अलार्मिङ थियो सिचुएसन, तर त्यो अलार्मिङ सिचुएसन्सको उपचार अर्कै थियो, अब गलत उपचार गर्यो।
अनि तपाईँको भर्सनमा